मुसा भनेको के हो?
मुसा भनेको युजली भाइरल वार्ट जो हुन्छ, वार्टलाई चाहिँ मुसा भन्ने हो।
भाइरल वार्ट। कतिजनाले चाहिँ अब होइन, अब यो के अरे लोकल चुना लाएर हटाइदिने,
चुनाले पनि त्यो बर्न गर्ने हो होइन।
बेकिङ सोडामा लेमन जुस हालेर त्यस्तो गरेको पनि थियो कि त्यो।
सो कागती घस्नु भएन मुखमा त्यसमा।
इभन एलोभेरा पनि त स्किनको लागि कति राम्रो हो नि त, तर गार्डनबाट प्लग गरेर र एलोभेरा लगायो भने त त्यसले पनि त एकदम ड्राई बनाइन्छ नि त स्किनलाई,
एलोभेरा एकचोटि लाए ठिकै छ,
तर डेली चाहिँ लाउन मिलेन।
कागती एकचोटि लाउनु भएन।
कागती त एकचोटि पनि लाउनु भएन।
इन्टरनेसनल स्ट्यान्डर्ड्समा चाहिँ होइन, हामी कति पछाडि छौँ?
अहिले त हामी अगाडि नै छौँ है, त्यसलाई त पछाडि भन्न मिल्दैन अहिलेलाई चाहिँ।
हो, एकदमै इभल्भिङ छ नि, एकदम चेन्ज छ नि होइन।
एकदमै हो।
छ एकदमै।
इन्जेक्टेबल्समा बुटक्स भयो, डर्मल फिलर्स भयो, थ्रेड लिफ्ट भयो, त्यसपछि अहिले नयाँ चाहिँ स्किन बुस्टर्स भनेर आएको छ।
हामी नेपालीहरू चाहिँ कतिको एड्याप्टेबल रहेछौँ कि?
नेपालीहरू धेरै नै एडेप्टेबल, धेरैलाई चाहिन्छ ट्रिटमेन्ट। अझ मङ्गोलियनलाई भनौँ न, they need very much treatment.
Ozempic makeover, mummy makeover भनेको के रहेछ?
एकजना महिलाले बेबी डेलिभर गरिसकेपछि उहाँको बडीमा जे चेन्जेस आउँछ नि, त्यो सबैलाई ब्याक टु नर्मल ल्याउनलाई जुन ट्रिटमेन्टहरू गरिन्छ नि, त्यसलाई चाहिँ मम्मी मेकओभर भनेको।
Okay, alright, let's roll from this है त। आजको दिनमा होइन, म यहाँबाट सुरु गरौँ है त। आजको दिनमा होइन, डक्टर अनिललाई भनौँ न केही न केही स्किनको समस्या भयो भने अथवा डक्टर उमालाई केही न केही स्किनको समस्या भयो भने एकअर्काले आफ्नो प्रब्लम आफै सल्भ गर्ने हो।
अहिलेसम्म गरिरहेको छौँ, त्यस्तो ठुलै प्रब्लम भएको छैन भनौँ न होइन।
आफैले
त्यो अहिलेसम्म
तर ओभरअल सकिन्छ।
मैले यो किन यो फर्स्ट सुरुमै यो कुरा सोधेँ भन्दाखेरि husband and wife Valentine week होइन, भ्यालेन्टाइन विकेन्ड होइन, भेटघाट कहिले भयो? त्यहाँबाट सुरु गरौँ नि त। त्यसमा भेटघाट कहिले भयो त हजुर दुईजनाको?
भेटघाट हाम्रो 2010मा वीर हस्पिटलमा इन्टर्नसिप गर्दै थियौँ हामी।
डक्टर अनिल, हजुरको साइडको स्टोरी।
त्यही इन्टर्नसिप गर्दा गर्दै अब उमा चाहिँ एकदमै भनौँ न मेहनती होइन, हरेक कुरामा चाहिँ टाइममा गर्ने, सबै चिज लगनशील भए हुनाले मलाई नि अब हेर्दा नि राम्रो होइन। त्यसपछि चाहिँ त्यही एट्र्याक्सन भयो, त्यसपछि बिस्तारै गफ गर्दा गर्दै माया बसिहाल्यो भनौँ न।
कस्तो मिठो भन्नुभयो होइन, सेम, अलमोस्ट सेम।
बिस्तारै त होइन, अलिक छिटै भएको थियो जस्तो लाग्छ। It was just one week when we were together होइन। वान विक पछि उहाँको त्यहाँको पोस्टिङ सकेर he had to move on के, अनि I think जे भयो वान विकमै भयो। Like he was very fast and furious के, अलवेज के, भेरी फास्ट के।
यो रमाइलो लाग्यो नि त मलाई त्यसपछि स्टोरी होइन। के के छ भ्यालेन्टाइन प्लान्स के छ त डाक्टर साहब, के प्लान गर्नुभएको छ?
केही छैन, घरमै सबैजना रिलेटिभ, उसको दिदी बहिनीहरू सबै आएर रमाउने भन्ने छ भोलि
प्लानिङ त्यो त्यसपछि?
इभिनिङमा होममै पार्टी छ।
No, that's perfect. No, you guys are made for each other. This is perfect. हजुरको प्लान चाहिँ डर्मा थिएन होइन त?
थिएन।
के थियो प्लान? त्यहाँबाट जाउँ त।
मेरो प्लान चाहिँ खासमा म पहिल्यैदेखि एमबिबिएस गर्दादेखि नै कार्डियोमा अलि इन्ट्रेस्टेड, बढी फोकस। त्यतिखेरदेखि नै धेरै कुराहरू मैले भनौँ न पढ्दा पढ्दै नै कार्डियोमा धेरै इन्ट्रेस्ट र धेरै कुरा जानिसके हुनाले कार्डियोलोजिस्ट नै बन्छु भन्ने चाहिँ एउटा एम थियो गर्ने बेलामा नि। त्यसपछि चाहिँ अब म नेपाल आएर इन्टर्नसिप गरेर जब गर्दाखेरि चाहिँ सिभिल सर्भिस हस्पिटलमा as a medical officer job गर्दाखेरि चाहिँ त्यहाँ स्कलरसिपको एउटा अपर्च्युनिटी पाएँ मैले, थाइल्यान्ड गभर्मेन्ट स्कलरसिप। त्यसमा चाहिँ म चाहिँ diploma in dermatology and dermato सर्जरीमा चाहिँ थाइल्यान्डको स्कलरसिप पाएको हुनाले त्यहीँ पढ्न गएँ। त्यहाँ पढ्दाखेरि मैले हेरेँ थाइल्यान्ड प्रोफेसर, त्यहाँ जापानिज प्रोफेसरहरू पढाउने यस्तो खतरा भनौँ न होइन। यहाँ त डर्मेटोलोजी भने केही पनि त्यतिखेर पनि यो नि पढ्ने विषय हो भन्ने त्यो कन्सेप्ट थियो। त्यहाँ गएर चाहिँ मैले यस्तो एडभान्स एडभान्स टेक्नोलोजीहरू सबै चिज पढाइ, डिजिज, एभ्रिथिङ यस्तो लाग्यो कि सुरुमा त म त जिरो, म कहाँ मेडिकल अफिसर, त्यहाँ चाहिँ 30 जनाको थियो भनौँ न एउटा 1 इयरको फेलोसिप कोर्समा 30 जनामा चाहिँ सबै अलरेडी डर्मामा भइसकेका, कतिपय पाकिस्तान इन्डियादेखि चाहिँ अलि एजेड जो चाहिँ अलरेडी प्र्याक्टिस गरिरहेको भनौँ न डर्मेटोलोजिस्टहरू पनि त्यहाँ ट्रेनिङको त्यो 1 इयर फेलोसिप कोर्समा आएको त्यो डिप्लोमा कोर्समा। अनि उनीहरू त सबै जान्ने, केही सोध्ने बित्तिकै फटफट एन्सर, म त के हो के हो के हो गर्दा गर्दै होइन। तर फाइनलमा ह्याप्पीली मैले चाहिँ त्यहाँ चाहिँ टप स्कोर गरेको हो त्यो फाइनल इक्जाममा जुन हुन्छ नि त्यो भन्दाखेरि त्यही मिहिनेत गर्दा गर्दै अनि त्यसपछि मलाई पनि लाग्यो डर्मा नै गर्नुपर्छ। अनि आएर सिभिल हस्पिटलमा फेरि 6 महिना 1 वर्ष जति डर्मा नै गरेँ। त्यतिखेर त धेरै पेसेन्ट हेरिन्थ्यो, 50-60 जना।
त्यही समयमा फेरि स्कलरसिपमा एमडी गर्न गएँ साङ्घाई थोङ्ची युनिभर्सिटीमा। त्यो पढ्दा पढ्दै फेरि पिएचडी स्कलरसिप मिल्यो, पिएचडी गरेँ, गरेर आएर अनि नेपालमा काम गर्न। बाहिर पनि अपर्च्युनिटी मिलेको हो, नमिलेको होइन। त्यहाँ पिएचडी सकिने बित्तिकै चाइनामा नै लगभग एराउन्ड 3000 US डलरको अपर्च्युनिटी हामी गएको पनि हो। काम गऱ्यौँ, उमा एक महिना बस्यौँ, उमाले बस्न नसकेर फर्केको हो दुईजनालाई नै।
नभए हामी दुवैजनालाई चाइनातिर लुज गर्न चान्सेस अलिक धेरै थियो त्यसको मतलब होइन।
थियो हजुर।
राम्रो स्किललाई त त्यही त यो कन्भर्सेसनमा पछि टच गर्छु भनेर सोचिरहेको थिएँ, तर why not, touch गरिहालौँ न। राम्रो स्किल हुने बित्तिकै होइन, र कतै न कतैबाट लगनशील र मेहनती हुने बित्तिकै विदेशीले ठ्याक्कै देख्ने बित्तिकै ट्याप्पै समातिहाल्छ नि, हो कि होइन? कतिको ट्रु हो यो?
हो, एक्ज्याक्टली, एकदम एकदम ट्रु हो नि।
हो, एकदम।
उनीहरूलाई त मेन
किनकि हाम्रो त्यहाँ बस्नुभन्दा पनि हामीलाई नै अफर नै आएको हो नि होइन। किनकि चाइनामा त रिसर्च पनि एकदम धेरै गरिन्छ नि, एकदमै अगाडि हो नि त उनीहरू रिसर्च गर्न। हामीले एमडी गर्दा गर्दै हामीलाई प्रोफेसरले नै अप्रोच गरेर PhD, why don't you stay back for PhD भनेको। हामीले त पिएचडी भनेर सोचै थिएन नि त होइन। त्यहाँ स्किन क्यान्सरमा रिसर्चहरू गरेर अनि त्यो गरिसकेपछि पोस्ट डकको पनि अफर आएको हो कि हामीलाई। अनि पैसा त त्यहाँ यति छ यति छ, पैसाको लागि मात्रै भन्यो भने त त्यहाँ जति पनि छ कि, लाइक रिसर्चको लागि they have such a huge budget भनौँ न होइन।
फन्ड
अनि त्यो त गऱ्यो भने आर्टिकल लेख्यो गऱ्यो, त्यहाँ बसुन्जेल त हामीले त्यही गऱ्यो नि त होइन। आर्टिकल लेख्यो, पैसा त कति थियो त्यो है, तर बस्न सकेन कि। लाइक पढ्न एडुकेसन पर्पजको लागि ठिक छ, टुरिज्मको लागि ठिक छ होइन। जब हामी जब गर्न थाल्यौँ नि, कस्तो लाग्यो कि लाइक अब आफ्नो मान्छे होइन, खाना मिल्दैन, भाषा मिल्दैन होइन, पैसा मात्रै कमाएर के गर्ने। म चाहिँ फेरि एकदम आफ्नो मान्छेहरू धेरै वरिपरि भएको मनपर्ने कि, अब आफ्नो फ्यामिली ठुलो फ्यामिलीमा हुर्केको होला, सिब्लिङ्स पनि धेरै छ, उनको पनि फ्यामिली ठुलो फ्यामिलीमा बसेको, एक्लै कसरी बस्न सक्ने जस्तो लाग्यो कि म त बस्नै सकेन। अनिलले त यहाँसम्म आइसकेपछि एक महिनाको स्यालेरी खाएर जाम भन्नुभयो, म त एक महिना पनि पेसेन्स भएन है। हामी त एक महिना पनि नभइकन फर्केको नि, म त कस्तो भयो कि मलाई बस्नै सकेन।
गाह्रै भयो।
लाइक घर पनि यति राम्रो छ, हामीलाई दिएको फ्ल्याटै कति है, कति वेल फेसिलिटेड, कति राम्रो हस्पिटल त यति राम्रो राम्रो, त्यो हस्पिटल होइन कि फाइभ स्टार होटल जस्तै है, त्यो घर पनि होमली फिल नआउने कि त्यो होटल जस्तो फिल आउने कि, बस्नै सकेन म त।
होटल जस्तै
अनि फर्केको नि हामी।
एक महिनामा।
जे हुन्छ देखा जाएगा, नेपाल जा।
एक
अब थाहा थियो नि त यहाँ पनि अब जब पाइएला नपाइएला के होला केही थाहा छैन होइन, तैपनि बस्नै नसकेपछि त के गर्ने होइन, फर्केँ म त।
उसले जाने भनेपछि मैले नि हुन्छ कुरा गरेँ, तर लक्किली आए।
तर लक्किली राम्रै भयो है हामी यहाँ आएर।
उनीहरूले पनि बिचमा छोड्दाखेरि के भने ठिकै छ तिमीहरूले बस्न सकेनौ भनेर एक महिनाको स्यालेरी पनि दिएर बिचराहरूले धेरै राम्रो वेल ट्रिट गर्यो, दिएर पठायो त्यो।
त्यो राम्रो भयो।
यो चाइनाको कुन ठाउँ रे यो?
चिङलिङ भन्ने सिटीमा थियो है। हुन त हामीले स्टार्ट त्यहाँबाट गरेको नि त, अब हामी त्यहाँ बसेको भए त we could have move to Beijing, Shanghai, जहाँ पनि मुभ गर्न त अपर्च्युनिटी त्यो थियो नि त हामीसँग,
बेजिङ नजिकै।
हो,
तर त्यो बस्नै मन लागेन कि।
बुझेँ मैले। हजुर थ्यान्जिन पढायो नि त, थ्यान्जिन युनिभर्सिटी होइन हजुर?
अँ।
मैले एमबिबिएस चाहिँ चाइना थ्री गर्जेस युनिभर्सिटी
अनि त्यसपछि साङ्घाई बसेको, साङ्घाई हामी 6
हो,
सँगै त हामी सँगै बसेको।
वर्ष बसेको।
सँगै बस्यो 6 वर्ष होइन? सो त्यति धेरै लामो टाइम स्पेन्ड गरिसके पनि सक्नु भएन।
बस्न सकेन हो। यस्तो लाग्यो कि उतिखेर ठिक थियो, उतिखेर त यस्तो थियो नि त, सकाएर घर गइन्छ भन्ने थियो नि त, अब त त्यहीँ बस्ने भयो होइन। अनि अपर्च्युनिटी त अस्ट्रेलियाको पनि त थियो नि त। सुरुमा त नेपाल आएर प्र्याक्टिस गर्ने त हाम्रो थिँदै थिएन, मनमै थिएन। अस्ट्रेलियन मेडिकल काउन्सिलको इक्जाम दिएर पास भएर त्यहाँको जब अफर पाएर फेरि मेलबोर्न गएँ। मेरो बहिनी ज्वाइँ त्यहीँ बस्छन्, they are settled, they are well settled होइन। अनि उनीहरूलाई पनि त अब विदेशमा मैले हेरेको, तपाईँले ट्रेन्ड हेऱ्यो होला नि, कोही एकजना गएपछि आफ्नो फ्यामिलीलाई तान्न खोज्छ नि, किनकि आइसोलेसन जसलाई पनि हुँदो रहेछ कि आफ्नो फ्यामिली भएपछि रमाउँछन्, सबै छ तर आफ्नो फ्यामिली छैन भन्ने हुन्छ नि त।
हो,
उनीहरूले त कति पुस गरेको नि हामीलाई होइन, यहीँ आएर प्र्याक्टिस गर, कति छ नि त त्यहाँ त, अब अर्निङ त एकदम राम्रो छ नि त बाहिरतिर त होइन। त्यहाँ पनि त मलाई मन परेन कि, बस्नलाई चाहिँ मन परेन कि, लाइक घुम्न जान ठिक छ कि, अब त्यहीँ बसेर प्र्याक्टिस गरेर लाइफ त्यहीँ स्पेन्ड गर्नलाई त no no, let's go to Nepal जस्तै भयो क्या finally.
go back home. Doctor Anil, same thing.
मलाई त त्यहीँ गएर गरौँ अब यति राम्रो छ सबै चिज भन्ने थियो, तर उसले बस्न सकेर मैले हुन्छ उसले जाऊँ भनेपछि मैले नि त्यति फोर्स गरेन।
तर अनिल कस्तो थियो भने I'm really lucky कि उहाँले कहिले पनि आफ्नो केही पनि इम्पोज गर्नु भएन कि म माथि, मैले जे भने नि हुन्छ भन्नुहुन्थ्यो कि बिचरा, तिमी जहाँ खुसी छौ म त केही न केही गरिहाल्छु, मेरो चिन्ता नगर, तिमी कहाँ बस्छौ, तिमीलाई कहाँ के गर्नु छ त्यो गर, म गरिहाल्छु भन्ने टाइपको हुनुहुन्थ्यो क्या बिचरा।
क्युट.
अनि मैले उहाँलाई एएमसी एक्जाम दिनु भन्दाखेरि उहाँले एक्जाम पनि दिनु भएन कि, पहिला तिमी सेटल हौ, मेरो चिन्ता नगर, म केही न केही गरिहाल्छु भन्नुभयो क्या उहाँले चाहिँ।
म केही न केही मिलाइहाल्छु, केही न केही जुगाड गरिहाल्छु होइन? वा होइन, it work out perfect नि त आज फर्केर हेर्दाखेरि त्यो टाइमको सेक्रिफाइसेसहरू।
हो, अब अहिले यस्तो छ कि अहिले यति धेरै डक्टर्सहरू बाहिर गइरहेछन् नि त होइन, यति धेरै जेनेरेसन गइरहेछ। अब उतिखेर मैले त्यो ट्राई नगरेको भए मलाई के थाहा रिग्रेट हुन्थ्यो कि म पनि जानु पर्थ्यो कि किन यहाँ आएर फसेँ जस्तो हुन्थ्यो कि। तर सबै ट्राई गरेर सबै हेरेर यहाँ आएँ नि त, अब I'm so happy के। अब मलाई लाइफमा केही कुराको पनि रिग्रेट छैन नि त। लाइक मैले पाएर छोडेर आएको हो नि त, नपाएर छोडेको बेला मैले पाएन भन्ने हुन्थ्यो नि त। अब त म यहाँ यति खुसी छु, यति खुसी छु कि।
डक्टर अनिल सेम
एकदम एकदम, किनभने चाहिँ जुन नेम फेम मैले नेपालमा पाएँ नि अहिले होइन, आएर त्यहाँ भए भए मेबी पैसा हुन्थ्यो होला, यहाँ पनि छ नभएको होइन। किनभने यहाँ आएर मैले आफ्नो नाम अहिले सबै चिन्छ नि त, म्याक्सिमम् सबै सबै हजुरलाई थाहा, सेलिब्रिटी मिनिस्टरदेखि प्राइम मिनिस्टर एभ्री वान मेरो क्लिनिकमा आएर केही न केही ट्रिटमेन्ट लिइराख्नु भएको छ। हाई प्रोफाइलहरू सबैले भनेपछि अहिले सबैले चिन्यो नि त। त्यो नेम त मैले चाहे के अरे अस्ट्रेलिया चाहे चाइना भएको भए म एउटा त्यहाँको लेबर नै हुन्थेँ, जे भए नि काम गर्थेँ, पैसा हुन्थ्यो, कसले चिन्थ्यो, कसैले चिन्दैन थियो। त्यो सर्टेन पेसेन्टले एउटा चिन्थ्यो होला, त्योभन्दा बढी त कसैले चिन्दैन थियो। अहिले नेपालमा आउँदाखेरि जे भए नि अलिकति जे भए नि आफ्नो छ, त्यो हिसाबले चाहिँ
सेटिस्फाइड हुनुहुन्छ?
एकदम।
एकदम एकदमै भेरी भेरी सेटिस्फाइड।
अनि त्यो चाहिँ हो नि त सञ्जय सर, अब हामी कुनै ठुलै कन्ट्रीमा भएको भए त हामी त बिलाउँथ्यो नि त त्यहाँ भिरमा होइन।
हो,
डक्टर उमा, डक्टर अनिल भनेर पर्सनली कसले चिन्थ्यो? र अर्को एउटा कुरा, हाम्रो पेरेन्ट्सले त्यति धेरै प्राउड पेरेन्ट्स हुँदैन थियो होला नि त होइन। अब आफ्नो छोराछोरी विदेशमा के गरिरहेछ यहाँको मान्छेले त हेरेको छैन नि त। लाइक अहिले हामीले धनगढीमा पनि डर्म डाइनामिक्सको ब्रान्च खोलेछौँ। I know के like my parents in law are such a proud parents के। लाइक उहाँलाई कति गर्व हुन्छ कि मेरो छोरा बुहारीले यहाँ क्लिनिक खोलेछ होइन, उहाँको अफिस छ त्यहाँ, हिज डाइरेक्टर होइन, सबैलाई ल्याउनुहुन्छ, कति प्राउड हुनुहुन्छ। त्यो त हुँदैन थियो नि त उतिखेर। अनि यस्तो लाग्छ कि thank God हामीले यो डेसिजन लियो भन्ने लाग्छ कि।
वाह, होइन यो मलाई एकदम मन पऱ्यो। डाक्टर साहब, जन्मेको हुर्केको सबै उतै कि सबै उतै?
उतै सबै धनगढीमै।
धनगढीको अहिले मेयर साहबको हिजो भर्खर एउटा कन्भर्सेसन सुनिरहेको थिएँ होइन, गोपी हमालजीको। मलाई एकदम मेयर साहब मलाई उता धनगढी यतिकै मनै पर्छ मलाई होइन, मेयर साहब झन् यति रमाइलो लाग्छ मलाई।
राम्रो छ।
हो, किन नभेट्नु, मजाले चिन्नुहुन्छ मलाई एकदम एकदम।
भेट्नु भएको छ कि छैन होइन? होइन
मेयर साहब मेरो क्लिनिकमा नि आउनुभएको छ, उहाँको छोरीहरू केही ट्रिटमेन्ट पऱ्यो भने, केही स्किन पऱ्यो भने मैसँग उहाँले सल्लाह गर्नुहुन्छ सबै चिज।
होइन, लास्ट टाइम हामी हजुरको क्लिनिकमा यतिकै क्याजुअली कन्भर्सेसन गर्दाखेरि हजुरले भन्दै हुन्थ्यो होइन, म राति चाहिँ के अरे अहिले रातिको फ्लाइटमा म उता जाँदैछु भनेर होइन।
हो, धनगढी।
त्यो एक्सप्यान्ड गरेको कतिको लुक्रेटिभ छ? त्यो एक्सप्यान्ड गरेको उता धनगढीवासीको लागि कतिको चाहिँ सहज भएको छ?
यति राम्रो भएको छ भनौँ न होइन। इन जनरल मैले चाहिँ त्यहाँ धनगढी भन्नाले आफ्नो ठाउँ भएको हुनाले चाहिँ मैले सेवाको रूपले खोलेको, इन्भेस्टमेन्ट ह्युज छ, यहाँभन्दा बढी छ। मैले एभ्री फेसिलिटी दिएको छु, जुन यहाँ फेसिलिटी छ सबै चिज धनगढीमा दिएको छु, तर सर्भिस यहाँभन्दा 50% लेस छ। किन भन्दाखेरि आफ्नो गाउँमा समाजसेवा नि गर्नुपर्छ, अलिकति सबैलाई हेल्प गर्ने भन्दा कोही पुवर छ मैले तिर्न सक्दैन भने नि फ्री अफ हो त्यहाँ।
अँ।
मैले त्यहाँ रिसेप्सनमा त्यही भनेको छु, मैले सक्दैन भन्यो भने कन्सल्टेसन फ्रीमा, म पढेको स्कुलमा कन्सल्टेसन फ्री, जहाँ जहाँ म पढेको छु कोही पनि विद्यार्थी टिचरहरू आइडी कार्ड लिएर आउनुहुन्छ फ्री होइन, कोही पनि गरिबहरू आउनुहुन्छ भने त्यहाँ फ्री त्यो सर्भिस छ। अब एडभान्स ट्रिटमेन्ट जसलाई गर्नु छ, जो धनगढी त्यहाँबाट काठमाडौँ आउनुहुन्थ्यो, they are so happy. Tikapur उता महेन्द्रनगर सबैदेखि जस्तो अब बोटक्स फिलर यहाँ आएर गर्नु इच्छा हुन्छ, पैसा भएपछि मान्छेले आफूलाई यङ बन्ने इच्छा हुन्छ, त्यही मैले सर्भिस दिइसकेपछि त्यही क्लिनिकमा आएर सबैले त्यही सेवा पाउनुहुन्छ।
इन्डियाबाट पनि आउनुहुन्छ?
इन्डियाबाट कोही कोही आउनुहुन्छ, इन्डियाबाट बोर्डर एरियाबाट चाहिँ मैले हेरेको छु अहिलेसम्म 8-10 जना जुन चाहिँ hair removal, unwanted facial hair हुन्छ त्यसको लागि चाहिँ आएर ट्रिटमेन्ट गरिराख्नु भएको छ, किनभने त्यो सराउन्डिङ एरियामा त्यो ट्रिटमेन्टहरू छैन।
ओके,
अरू डिजिज त कतै पनि गरिहाल्छ, जुन एडभान्स ट्रिटमेन्ट छ त्यो चाहिँ त्यही मैसँग आएर गराउने धेरै हुनुहुन्छ म या उमासँग।
यो इन्ट्रेस्टिङ मलाई किन लाग्यो भन्दाखेरि भविष्यमा हामीले बोर्डर एरियामा अरू क्लिनिकहरू पनि खोल्यौँ भने आजको दिनमा हामी धनगढीमा छौँ, अरू ठाउँमा गयो भने मेबी उताबाट आउने साथीहरूको पनि प्रस्पेक्ट हुनसक्छ कि?
ए अभियसली हुनसक्छ उताबाट आउने। अब त्यहाँबाट बोर्डर चाहिँ सानो बोर्डर भयो धनगढीको, ठुलो बोर्डर भए भए अझ बढी तान्न पनि सकिन्थ्यो केही मार्केट गरेर, तर सानो बोर्डर भए हुनाले धनगढीको, किनभने त्यहाँबाट फेरि 1 आवरै जानुपर्छ पलिया, अलिकति सिटी भनौँ न अलिकति पुग्नलाई, त्यो हिसाबले सानो बोर्डर हुनाले त्यति धेरै ऊ छैन। अब जस्तो वीरगन्ज यतातिरको जस्तो ठुल्ठुलो बोर्डर भैरवा जस्तो भएको भए अलिकति हुन्थ्यो होला। बास त्यहाँ बस्ने मान्छे नै इन्डिया बोर्डरमा धेरै थोरै नै छ।
यहाँबाट इस्तानबुल, यहाँबाट सिङ्गापुर, यहाँबाट ब्याङ्कक होइन, यहाँबाट इन्डियै भनौँ न, दिल्ली भनौँ न होइन, जानेको त कमी छैन मेडिकलको लागि होइन। भनेपछि त उताबाट यता आउने पनि एटलिस्ट एउटा बनाउन सक्यो भने त।
सकिन्छ। अहिले हजुरले मेरो क्लिनिकमा मैले डाटा पनि निकालेँ भने युएसबाट आउने, न्युजिल्यान्डबाट आउने, अस्ट्रेलियाबाट आउने, नेपाली छोडौँ त्यहाँ बस्ने नेपाली, विदेशी पनि छन् आएर गर्ने। युएसबाट आएर यहाँ ट्रिटमेन्ट, ओ एउटा त नाइस सर्भिस पनि धेरै नाइस, प्राइस पनि रिजनेबल र भेरी सेटिस्फाइड। अहिले पनि युएसबाट हिजो अस्ति भर्खर आएर गर्नुभएको बुटक्स, फिलर अन्ड यो हेयर रिमुभल, लेजर अनि पछि फ्याट रिडक्सन इन्जेक्सनबाट गराइराख्नु भएको छ।
सो त्यो मेडिकल टुरिज्म एक हिसाबले भइ नै रहेछ होइन?
भइरहेछ, भइ नै रहेछ, भइ नै। त्यति युजमा चाहिँ छैन, किनभने हामीले त्योमा गर्न सकेका छैनौँ, तर इन जनरल सबैले गुगल सर्च गरेर आउने त छ मेरोमा।
तर यस्तो छ नि त, नेपालीहरू जो बाहिर विदेशमा सेटल छन्, तिनीहरू त सबैजना आएर, किनकि यो ट्रिटमेन्टहरू त इन्सुरेन्सले कभर गर्दैन नि त, होइन? अब यहाँ पनि राम्रो हुन थालेपछि त उनीहरूले 10 टाइम्स, 5 टाइम्स बढी त्यहाँ किन तिर्ने भन्ने भयो नि त। हेयर ट्रान्सप्लान्ट दसैँको बिदामा यहाँ आएका नेप्लिजहरू सबैजना, जसलाई जसलाई हेयर ट्रान्सप्लान्ट गर्नु छ, सबैजना यहीँ आएर ट्रान्सप्लान्ट गरेर गएको छन्।
हेयर ट्रान्सप्लान्ट गर्न
अब यहाँ कति राम्रो
अहिले पनि अब हिजो एकजनाको भयो, फ्राइडे उहाँको फ्लाइट छ, अस्ट्रेलिया जाँदै हुनुहुन्छ हेयर ट्रान्सप्लान्ट त्यो गरेर। त्यो बाहेक अरू अब युके, हङकङमा त म भन्छु, युके, हङकङ, अस्ट्रेलिया, हङकङ र युकेमा चाहिँ अझ बढी भनौँ न फिमेल जो चाहिँ बोटक्स, फिलर, फेस लिफ्टिङ। आज पनि, हिजो पनि एकजनाले एपोइन्टमेन्ट लिनुभएको थियो, प्लिज डक्टर 7 ओ क्लकमा आइदिनु, हिजो मेरो पार्टी भएर बसिदिनु भन्नुभएको थियो। हिजो चाहिँ पार्टी भएर म बसेन, तर आज उहाँले टाइम मिलाएर हङकङबाट खालि फेस लिफ्टिङकै लागि आउनुभएको, थ्रेड लिफ्टिङ गरेर गर्नको लागि। त्यस्तो छ।
अनि अर्को कुरा म एउटा भन्न, त्यो बर्डरको जुन हामीले कुरा गरिरहेको थियौँ नि, त्यो उताबाट यहाँ आउने त छँदैछ होइन, प्लस हाम्रो बर्डर एरियाबाट इन्डियातिर ट्रिटमेन्ट लिन जाने ट्रेन्ड छ नि, काठमाडौँ नआएर उनीहरू बर्डर जान्छन्, त्यो पनि त स्टप भयो नि त त्यहाँ, त्यहीँ राम्रो सर्भिस पाएपछि है। अब यस्तो छ कि बर्डर एरियाहरूमा, नेपालको बर्डर एरियाहरूमा केही पऱ्यो भने, केही कम्प्लिकेसन आयो भने काठमाडौँतिर नआएर बर्डरतिर जाने चलन छ। अब इन्डिया पनि त कुनै राम्रै ठाउँमा पुगेपछि पो राम्रो ट्रिटमेन्ट पाउँछ, इन्डियाको बर्डरमा पनि त त्यति राम्रो त छैन नि त। त्यो हामीले पनि कति धेरै प्रिस्क्रिप्सन उताको भेटेछ कि not that good treatment, तर त्यहीँ जाने ट्रेन्ड छ। अब बर्डरमा राम्रो क्लिनिक भयो भने त त्यो पेसेन्टहरूलाई पनि त हामीले यतै होल्ड गर्न सक्यो नि, त्यो चाहिँ एकदम राम्रो भएको छ कि।
सो डक्टर उमाको के अरे, हामी नेपालै बस्ने, नेपाल फर्किनेको चोइस चाहिँ पर्फेक्ट भएछ होइन त। एक हिसाबले भन्दा हामीले सर्भिस पायो नि त होइन, हामीले भने नेपालीले सर्भिस पायो नि त होइन, त्यो बेस्ट कुरा भयो कि। म यतातिर आउँछु होइन, हजुरलाई पहिलादेखि नै डर्मामै इन्ट्रेस्ट त्यसमा?
पहिलादेखि अब इन्ट्रेस्ट भन्दा पनि इन्ट्रेस्ट पनि थियो। इन्ट्रेस्ट भनेपछि एमबिबिएस गर्दाखेरि चाहिँ थिएन, इन्टर्नसिप गर्दाखेरि चाहिँ भयो होइन। किनकि एमबिबिएस गर्दाखेरि हामीले डर्मेटोलोजी त्यति धेरै पढिँदैन कि, एउटा पेरिफेरी सब्जेक्ट, एउटा मेजर सब्जेक्ट हुन्छ नि त। डर्मेटोलोजी चाहिँ पेरिफेरी सब्जेक्ट हो भनौँ न होइन, थोरै थोरै पढिन्छ कि त्यति धेरै डिपमा पढेको थिएन। अब त्यति धेरै नपढेपछि इन्ट्रेस्ट पनि भएन नि त। जब इन्टर्नसिप गऱ्यौँ वीर हस्पिटलमा, त्यति धेरै पेसेन्ट हेऱ्यौँ, अनि त्यसपछि चाहिँ there's lot of things in dermatology भन्ने भयो कि। प्लस अब अलिकति इजी कुल सब्जेक्ट पनि भयो नि त कम्पेरिटिभली, डक्टरै भए पनि त्यस्तो 9 to 5 duty गरेर आएर रिल्याक्स भएर बस्न पायो। अरू फ्याकल्टी जस्तो राति राति इमर्जेन्सिज होइन, त्यो भएन, कम्पेरिटिभली कम छ नि त हाम्रोमा। त्यो सबै हेरेर चाहिँ डर्मेटोलोजी चुज गरेको। तर उतिखेर पनि एस्थेटिक यति इभल्भ भइसकेको थिएन होइन, थाहा थिएन यति धेरै रिवार्डिङ हो भनेर उतिखेर पनि थाहा थिएन। त्यो गर्दै गएपछि भयो, अब लकी भयो भनौँ, अब के भन्ने।
ब्याङ्कक हबै हो नि होइन, थाइल्यान्ड भनौँ न होइन, इन जेनरल हबै हो नि त होइन?
थाइल्यान्ड, कोरिया।
होइन, कोरियामा आउँछु एकछिनमा, हजुर थाइल्यान्ड जानुभएको थियो नि त होइन? त्यतिखेर हजुर जाँदाखेरि होइन, which year was this? 2012मा होइन, प्री अर्थक्वेक होइन, 12 भनेपछि त्यहाँ पुग्दाखेरि होइन, त्यहाँ जानु र त्यहाँ जे जे देख्नुभयो नेपालमा थियो?
थिएन नि, कहाँ हुने, सम्भवै थिएन।
अलमोस्ट हामी कहाँ थियौँ त्यतिखेर 2012मा?
हामी चाहिँ त्यतिखेरसम्म चाहिँ डिजिजमै फोकस थियौँ धेरै। अलिअलि एउटा दुइटा कुनै कुनै ठाउँमा लेजर आछ भन्ने सुन्ने थियो, त्यतिखेरसम्म त्यति चाहिँ थिएन।
सक भयो होला नि त्यतिखेर त्यो सबै थोक देख्दाखेरि त।
देख्दाखेरि धेरै नि, कहाँ कहाँ एडभान्स। त्यसले त मलाई इन्सपायर गर्यो, त्यो डर्मा नै गरौँ भन्ने कुरा।
म होइन, उता कोरियातिर जाउँ त होइन, कोरिया मार्केट लिडर हो आजको दिनमा when it comes to aesthetics?
Aesthetic प्रोडक्सनमा भनौँ न, जुन क्रिमहरू उनीहरूले जुन प्रोडक्सन गराउँछ, झन् बुटक्स, फिलर, what ever, जुन एस्थेटिकमा चाहिने कस्मेस्युटिकल्स जुन छ नि, त्यसमा चाहिँ लिडिङ नै हो।
स्किन केयर प्रडक्ट त्योहरू, लेजर डिभाइसेसहरू पनि।
स्किन केयर डिभाइसेसहरूमा भनौँ न।
ओके, हामी कहाँ स्ट्यान्ड गर्छौँ आजको दिनमा भनौँ न? म त हजुरको क्लिनिक आएको छु होइन, म खासै धेरै गएको छैन होइन, म हजुरको क्लिनिक आएको छु होइन, मेरो आफ्नै अब के अरे, के भन्छ त्यसलाई, यसरी कपिङ गराएर होइन, बर्बाद बनाएर आउँदाखेरि त म आएको छु होइन। हामी where do we stand international स्ट्यान्डर्ड्समा चाहिँ होइन, हामी कति पछाडि छौँ? अब कोरिया, थाइल्यान्डतिर नजाउँ होइन, भनौँ न इन्डिया अथवा सार्क रिजनमै हामी वेयर do we stand?
अहिले त हामी अगाडि नै छौँ है।
हो?
त्यसलाई त पछाडि भन्न मिल्दैन अहिलेलाई चाहिँ, किनभने अहिले चाहिँ हामीले पनि त्यही जुन एडभान्स टेक्नोलोजी आउँछ त्यसलाई चाहिँ तुरुन्तै पिकअप गर्छौँ, किनभने आफूलाई अपग्रेड गर्न सकेन भने पछाडि पडिन्छ। मेरो थ्योरी नै त्यही छ होइन, के कुरा नयाँ आउँछ त्यसलाई चाहिँ पिकअप गरिहाल्नु पर्ने हुन्छ, चाहे त्यहाँ गएर सिक्ने अथवा त्यसलाई चाहिँ आफ्नो यहाँ भित्र आएर गर्ने, एभ्रिथिङ। त्यो अपडेट गरेन भनेपछि त फेरि आउटडेटेड हुन्छ।
त्यही भएर तपाईँ हेर्नु सञ्जय सर, हामी फ्रिक्वेन्टली ट्राभल गरिरहेको हुन्छौँ, लाइक वर्षमा एकचोटि होइन एकचोटिभन्दा बढी हामी काहीँ न काहीँ कन्फरेन्स, वर्कसप, ट्रेनिङमा गएकै हुन्छौँ। अपडेट गर्नु पऱ्यो नि त।
होइन, एकदम इभल्भिङ छ नि होइन, एकदमै इभल्भिङ छ नि, एकदम चेन्ज छ नि होइन।
एकदमै हो।
छ एकदमै।
मलाई याद छ केही समय अगाडि होइन, केही समय अगाडिको कुरा हो यो, मेरो साथी धरानमा पढ्दै हुन्थ्यो अनि उहाँले चाहिँ यो मैले मेरो त्यो ऊ छ कि के भन्छ त्यसलाई, my nose is a lil bit towards the के भन्छ कि सेप्टम डी
डिएनएस होला, डेभिएटेड नेजल सेप्टम
डिएनए
डिएनएस होइन हो।
अलिकति।
अनि उहाँले चाहिँ मलाई एक दिन तेरो पक्लास म ठिक बनाइदिन्छु तेरो भनेर उहाँले जमानामा भन्नुभएको थियो होइन। I never imagine that something like this could be treated के, तर आजको दिनमा it's like one of the basic things होइन।
हो, बेसिक।
ओके, वान बाई वान जाउँ है त त्यसमा होइन। डक्टर उमा, न टप थिङ्स के होइन, आजको दिनमा क्लिनिकमा आउँदाखेरि टप कुरा साथीहरूले सोध्ने होइन, मेल फिमेल डजन्ट म्याटर होइन, टप थिङ्स एस्थेटिक्समा जाउँ न होइन, एस्थेटिक्समा चाहिँ के कुरा छ हजुरको लागि चाहिँ आज इन 2025?
अब एस्थेटिकको पनि कुरा गर्नुहुन्छ, यता त एनर्जी बेस्ड डिभाइसेस छ, अर्को इन्जेक्टेबल्स छ है। इन्जेक्टेबल्समा बुटक्स भयो, डर्मल फिलर्स भयो, थ्रेड लिफ्ट भयो, त्यसपछि अहिले नयाँ चाहिँ स्किन बुस्टर्स भनेर आएको छ है।
Okay, skin boosters, okay.
है, अनि अब एनर्जी बेस्ड डिभाइसेसमा गर्नुहुन्छ भने स्किन टाइटनिङ डिभाइसेसहरू छ, फ्याट मेल्ट गराउने डिभाइसेसहरू छ, यो सबै नै भइरहेछ।
सो यो सबै कुराहरू डक्टर अनिल कम अलिकति स्पेसिफिक, मेल स्पेसिफिक भन्दाखेरि
मेलमा चाहिँ युजली फिमेलभन्दा त कम नै कन्सर्न छ, तर पनि आउने चाहिँ रिङ्कल्सलाई सबैभन्दा बढी भन्दाखेरि मेलमा चाहिँ बुटक्स नै छ भनौँ होइन। म त बढी एस्थेटिक नै गर्छु, इनर्जी त डिभाइस त भइहाल्यो। र फिमेलमा बढी भन्दाखेरि फिलर र बुटक्स त नर्मल भइहाल्यो, थ्रेड लिफ्टिङ धेरै कमन, किनभने यो आफ्टर 40s सबैको स्यागी भइहाल्छ face, anyhow they need lift, uplift गर्नलाई नै मिनिमल इन्भेसिभ ट्रिटमेन्ट भनेपछि थ्रेड लिफ्टिङ। डिभाइस पनि छ हाम्रोसँग इन्डोलिफ्ट पनि, इन्डोलिफ्टबाट नि अलिअलि।
गो ब्याक, यो होइन त थ्रेड लिफ्टिङ भने यही होइन त,
या एक्ज्याक्टली, हो, एक्ज्याक्टली, यो पर्फेक्ट रिजल्ट।
होइन, यो हेर्दा जति लाइक अब देखिन्छ नि गर्न त्यस्तो छैन, किनकि मैले आफैले पनि गरेको छु कि यो।
हरेफिक देखिन्छ त्यस्तो छैन।
उसको पोस्ट पनि होला त्यहाँ उसमा। तर
खोज
होइन, किनकि जेनरल पब्लिकले यस्तो सोध्छ नि त।
यो हजुरले हेर्नुभयो भने यहाँ जुन स्यागी थियो त्यो चाहिँ अपलिफ्ट, मजाले अपलिफ्ट हुन्छ।
यो कति कति टाइमको लागि राख्ने यो?
यो टु इयर्ससम्म हुन्छ,
यो त अब त्यहीँ भइरहन्छ भित्र।
2 इयर्ससम्म ए राखिरहने?
2 इयर्ससम्म।
यो त भित्र डिजल्भ भएर जान्छ, यो निकाल्ने होइन नि त, यो त त्यहीँ हो।
त्यो धागो जुन छ नि भित्र नै 2 इयर्समा आफै डिजल्भ भएर।
मैले हेर्न खोजिरहेको।
ए कहाँ देखिन्छ त?
ओहो हो हो, राइट। होइन, सुरु सुरुमा कि इन the beginning days होइन, भनौँ न यो त अब बिगिनिङ डेजमा चाहिँ मान्छेहरू कतिको त्यो होइन यो गर्ने कि नगर्ने, जस्तै अब हजुर जुन क्लिनिकमा हुनुहुन्थ्यो त्यो टाइममा होइन, म डक्टर अनिलबाट सुरु गरेँ, हजुर जुन क्लिनिकमा हुन्थ्यो त्यो टाइममा त्यो एक हिसाबले भन्नुपर्दा नेपालमा त अलिकति पायनियर त्यो टाइममै गरे हो होइन। त्यो टाइममा चाहिँ मान्छेहरू कतिको ओपन थियौँ कि हामी होइन, हामीले त विदेशमा यस्तो यस्तो हुन्छ भन्ने सुनेको थियौँ, तर नेपालमा त यस्तो हुन्छ भन्ने त फर्स्ट टाइम आउँदाखेरि हामी नेपालीहरू चाहिँ कतिको एड्याप्टेबल रहेछौँ कि चेन्जको लागि?
होइन, नेपालीहरू धेरै नै एडेप्टेबल, धेरैलाई चाहिन्छ ट्रिटमेन्ट, अझ मङ्गोलियनलाई भनौँ न they need very much treatment भन्दाखेरि मेरोमा चाहिँ यो थ्रेड लिफ्टिङ गरिदिनु न भनेर आउने पनि हुन्छ क्या होइन, because उनीहरूले आफै रिसर्च गरेर सबै चिज यो यस्तो राम्रो छ डाक्टर साहब तपाईँ हजुरले गर्नुहुन्छ यो गरिदिनु न भनेर। किनभने थ्रेड लिफ्टिङ मैले भने नि नेपालमा सुरु गर्ने नै मै होला सुरुमा होइन, त्यो भएर लिफ्टिङ अहिले पनि मैले भने नि युकेबाट नि हिजो पेसेन्टले एपोइन्टमेन्ट लिनुभएको छ आएर गर्नुहुन्छ भने चाहिँ थ्रेड लिफ्टिङ गरिदिनु न भनेर नै आउने पनि हुन्छ।
सुरुवाती दिनमा कतिको गाह्रो थियो थाइल्यान्डबाट फर्केर आइसकेपछि यहाँ काम गर्दाखेरि?
सुरुवातमा पनि त्यति धेरै थिएन, हामीले चाहिँ अवेरनेस गरायौँ। त्यतिखेर चाहिँ बुटक्स नै कमन थियो धेरै होइन, सबैले बुटक्स गर्ने भनेर अलिअलि फिलर थियो, थ्रेड चाहिँ सुरु सुरु भइरहेको थियो। अब कन्भिन्स गर्ने, अब बुटक्सले चाहिँ यो स्यागीलाई हुँदैन, स्यागीको लागि यो ट्रिटमेन्ट छ भनेर कन्भिन्स गरेपछि बिस्तारै रिजल्ट आएपछि सबैले अनि पछि राम्रो रिजल्ट हुन थालेपछि, किनभने झुल्लेको फेस सबैलाई अब एउटा सर्टेन एजपछि राम्रो मन पर्यो, अलि अपलिफ्ट भए पनि बेटर हुन्छ भनेर त्यो रिजल्ट देखेपछि हामीले रिजल्ट देखाउन थाले, बिफोर आफ्टर यस्तो हुन्छ भनेपछि पेसेन्ट चाहिँ आफै नै होइन गर्नुपर्छ, म पनि ट्राई गर्छु कस्तो हुँदो रहेछ भनेपछि। अनि यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि मार्केटिङ त एउटा छँदैछ, प्लस चाहिँ क्लाइन्ट सेटिस्फ्याक्सन र उहाँले जुन रिकमेन्ड गर्नुहुन्छ नि, आज कुनै एकजना पेसेन्ट आउनुभयो उहाँको रिजल्ट वाउ भयो, उहाँलाई हेरेर अरूले यस्तो भने चाहिँ उहाँले जुन रिकमेन्ड गर्नुहुन्छ त्यो चाहिँ धेरै नै हाम्रो लागि हेल्पफुल हुन्छ।
हो, किन आफ्नो मुखले त आफ्नो सबैले राम्रै भन्ने भयो नि त। ट्रिटमेन्ट लिने पेसेन्ट क्लाइन्टले राम्रो भयो भनेपछि त that is more impactful के।
होइन, मलाई चाहिँ ऊ डक्टर साहबको नाम मेरो मिल्ने मित्र सुशान्तले पठाउनु भयो होइन, सुशान्त मुरारकाले पठाउनु भयो होइन, ए डक्टर अनिलकोमा जाउँ न, त्यही तिम्रो नजिकै हुनुहुन्छ भनेर भनेपछि एकचोटि हाम्रो भेट भइसकेपछि I think अब लाइफ लङै हुन्छ हाम्रो होइन। होइन, त्यो एक्ज्याक्टली म टोटली बुझ्छु होइन हजुरहरूले भनेको कुरा होइन। ओके, वान बाई वान जाउँ है त। यहाँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिक्सहरू छ होइन, मलाई झन् कतिजना साथीहरूले त सोधिदिउ नै भन्नुभएको छ होइन। डक्टर उमा स्टार्ट गरौँ है त। म ओजेम्पिक मेकओभर, ममी मेकओभर भने के रहेछ? ल सबसे हट टपिकबाटै जाउँ नि त। त्यसो भए ममी मेकओभर भने चाहिँ के रहेछ?
यस्तै छ कि मम्मी बनिसकेपछि भनेपछि एकजना महिलाले बेबी डेलिभर गरिसकेपछि उहाँको बडीमा जे चेन्जेस आउँछ नि, फिजिकल चेन्जेस, त्यसलाई त अब त्यो त एस्थेटिकली प्लिजिङ चेन्जेस त हुँदैन होइन। अब भेजाइनल डेलिभरी दियो भने भेजाइना लुज भएर जान्छ होइन, वेट गेन भएको हुन्छ, अब पाठेघर त कति धेरै एक्सटेन्ड भएको हुन्छ, त्यसपछि त्यो सानो भएपछि त्यहाँ स्किन एकदमै ल्याक्स हुन्छ, त्यो सबैलाई ब्याक टु नर्मल ल्याउनलाई जुन ट्रिटमेन्टहरू गरिन्छ नि त्यसलाई चाहिँ मम्मी मेकओभर भनेको।
हुन चाहिँ के हुन्छ यसमा?
अब यसमा चाहिँ भेजाइनल टाइटनिङ होइन, स्किन टाइटनिङ, वेट लस गराउने, स्किन अब त्यो होइन अब चाउरीपना पर्छ नि त। सपोज तपाईँले वेट गेन गर्नुभयो, त्यसपछि वेट लुज गर्नुभयो, त्यसपछि त स्किन त एकदम लुज भएर गयो होइन। अब त्यो स्किनमा रिङ्कल्सहरू धेरै देखिन थाल्यो, त्यसलाई टाइट बनाउने, त्यो सबै ट्रिटमेन्ट हुन्छ।
अनि टाइम स्प्यान?
अब यस्तो हुन्छ, it depends होइन। अब त्यो ट्रिटमेन्टहरू कस्तो छ, यो मध्ये कुनै पनि ट्रिटमेन्ट हामीले गऱ्यो भने एकचोटि गरेर सधैँलाई हुने होइन नि त। सबै ट्रिटमेन्टको एउटा ड्युरेबिलिटी हुन्छ कि, लाइक अब बुटक्स भन्नुहुन्छ भने it works for 4 to 6 months होइन। अब फिलर्सको कुरा गर्नुहुन्छ भने 1 वर्षदेखि 1.5 वर्ष होइन। स्किन टाइटनिङ अब सपोज हामीले हाइफुबाट एउटा डिभाइस हो हाइफु होइन, त्योबाट स्किन टाइटनिङ गऱ्यो भने 1 मन्थ होइन, 6 मन्थ्स, 1 इयर, अब हेरी हेरी रिपिट गर्नुपर्ने हुन्छ कि। यो ट्रिटमेन्टहरू त फेरि अनगोइङ प्रोसेस हो कि, it's not that कि एकचोटि गऱ्यो नि life long you'll see the result। त्यसपछि अब कतिको छ, कतिको इफेक्ट भएको छ, अब सबैजनाको सेम अमाउन्ट अफ इफेक्ट नहोला नि त होइन। अब कसको कति धेरै छ त्यो अनुसार हेरेर अनि टाइम ड्युरेसन पनि त्यही अनुसार फरक हुन्छ।
ममी मेकओभर होइन त। त्यसपछि यहाँ मलाई एकदम यहाँ एकदम डिमान्डमा आएछ यो दुई चारवटा क्वेसनहरू होइन। अर्को एउटा रहेछ
सबभन्दा त स्किन एकदम लुज हुन्छ नि त, त्यसलाई चाहिँ अलिकति अब टोन टाइट बनाउनु पर्यो।
यहाँ अर्को एउटा आएछ होइन, यहाँ यो नयाँ आएर छ बेबी फेस लिफ्ट भनेर आएर छ। I have no idea what that is होइन।
एउटा त तपाईँले थ्रेड लिफ्ट सुन्नुभयो होइन, अर्को चाहिँ बुटक्सले पनि अलिकति लिफ्ट गर्न मिल्छ के।
हो,
त्यसमा चाहिँ एकदम धेरै अब थ्रेड जस्तो ड्रास्टिकली रिजल्ट हुँदैन, सब्टल रिजल्ट हुन्छ क्या, सटल रिजल्ट हुन्छ होइन। त्यो बुटक्स हालेर पनि गर्न सकिन्छ क्या। त्यसलाई बेबी बुटक्स पनि भन्छ, माइक्रो बुटक्स पनि भन्छ होइन। अनि त्यसमा चाहिँ अलिकति स्लाइट लिफ्टिङ चाहिँ देख्नुहुन्छ क्या तपाईँले, त्यही भएर त्यसलाई चाहिँ बेबी लिफ्ट भनेको।
यो चाहिँ ओके मम्मी मेकओभर रहेछ यो होइन त।
अब हेर्नुहोस्, धेरै जसो अब्डोमेनमा फोकस गरेछ नि त यसमा, किनभने कि अब्डोमेनको एरिया नै एकदम एक्सटेन्ड भएर अनि त्यसपछि होइन सानो भएपछि त स्किन एकदम धेरै लुज भएको हुन्छ नि त अब्डोमेन एरियामा, त्यही भएर।
बेसिकली एब्डोमेन एरिया पनि भयो ठुलो भयो भन्दाखेरि, तर एउटा चाहिँ मेरो उहाँ आउने चाहिँ कतिपय कन्सर्न चाहिँ बडी फिगर पनि भयो होइन, प्लस फेस पनि भइहाल्यो, त्यो सँगसँगै जुन चाहिँ योनि हुन्छ नि भेजनल टाइटनिङ चाहिँ एकदम, किनभने डेलिभरी पछि उनीहरूले आफै आउनुहुन्छ my husband satisfy हुनुभएको छैन, अलिकति लुज भयो भनेर, त्यो मेन कन्सर्न पनि त्योमा पनि हुन्छ भजनल टाइटनिङको लागि चाहिँ। अनि त्यसलाई चाहिँ हामीले फोकस गरेर गर्छौँ। अहिले डिभाइसबाट नै टाइटनिङ हुने हुन्छ नै हुन्छ, हाम्रै क्लिनिकमा हुन्छ, नेपालमा किन
नेपालमा हुन्छ यो? कति टाइम भइसक्यो नेपालमा?
It's been there हाम्रो
सुरुदेखि नै छ,
सुरुदेखि नै?
क्लिनिकमा त, हाम्रो क्लिनिकमा it's been there.
सुरुदेखि नै छ। after Delivery अनि पछि अलिकति 40-50sको फिमेल्सहरू हु फिल स्यागी, अनि पछि एउटा सर्टेन एजपछि फिमेलको युरिन लिकेज पनि प्रब्लम हुने हुन्छ क्या कसै कसैलाई, के कफ गर्दाखेरि अथवा केही हेभी वर्कआउट गर्दाखेरि, प्लस त्यसलाई पनि त्यसले हेल्पफुल गर्छ, ब्लडरलाई पनि टाइट गरेर युरिन, त्यो भएर दुइटैलाई हेल्प गर्ने हुनाले अहिले त मैले 35-40 इयर्सको पनि आउनुहुन्छ त्यो गर्नलाई।
त्यो it's been there with us होइन, तर त्यो त्यति मलाई लाग्छ मार्केटिङ नपुगेको पनि हुनसक्छ। अब कसरी मार्केटिङ गर्ने, त्यो सोसियल मिडियाहरूले पनि एक्सेप्ट गरिदिँदैन नि त्यस्तो फिगरहरू केही भयो भने है, त्यसले पनि हो त्यो माउथ टु माउथ भनेर मात्रै पोसिबल छ क्या त्यो गर्न।
डायट र वर्कआउट कतिको इम्पोर्टेन्ट छ
छ,
अभियसली छ, छ, त्यो
होइन त?
त्यो त प्यारलली जानै पर्छ।
त
हजुरहरूलाई थाहा छ म कति बिग छु त्यसमा होइन, डायट र वर्कआउट।
होइन होइन, त्यो त प्यारलली जानुपर्छ, it has to be there, त्यो त हामीले भनेकै हुन्छ।
अर्को चाहिँ के अरे बेबी फेस लिफ्ट भनेर गुगल गरेर त यो फेरि अर्को इन्ट्रेस्टिङ कुरा छ होइन। मलाई यहाँ आएकै सोध्नै पर्ने प्रश्नहरू यहाँ होइन। ओके, के भएको छ यसमा प्लिज बुझाइदिनु त मलाई कुनै फोटोमा। डाक्टर साहब कुन चाहिँ फोटो गरौँ इक्जाम्पलको लागि?
अब यसमा बेबी फेस लिफ्ट भन्दाखेरि धेरै नै देखाएको छ होइन।
यति धेरै हुँदैन, अलिअलि हुन्छ।
उहाँ योमा चाहिँ बेबी फेस लिफ्ट भन्न खोजेको चाहिँ मैले बुझेअनुसार बेबी जस्तो फेस बनाउने कन्सेप्टले हो होइन। मिनिमल फेस लिफ्ट अथवा बेबी बुटक्स भन्न खोजे होइन। यो चाहिँ जति पनि छ यो सबै सर्जरी हो है। सर्जरी गरेर जति पनि एकदमै स्यागी एउटा सर्टेन एज फिमेललाई चाहिँ अझ बेबी लुक दिनेलाई चाहिँ यो बेबी फेस लिफ्ट भनेको छ। यो चाहिँ हामीले गर्दैनौँ। फेरि सबै मैले जुन जुन पिक्चर हेरेँ, अब हजुरले ऊ त्यो यो मात्र हेरेर यो पनि हेर्नुभयो भने उहाँको डबल चिन नेक हेर्नुभयो होइन, जलाइन उहाँको नै हेरौँ, चेन्जेस हेर्नु न, कहाँ उहाँ कहाँ उहाँ होइन।
जुम आउट गर।
एकदम धेरै चेन्ज छ।
यो सर्जरी नै हो यो त्यसमा।
एभ्रिथिङ सर्जरी, नन सर्जिकल तरिकाले पोसिबल छैन यो।
यो चाहिँ नन सर्जिकल तरिकाले पोसिबल छैन।
ओहो, इन्ट्रेस्टिङ
तर यसमा स्कार चाहिँ देखेको छैन है, किनकि
स्कार त ब्याक अफ the इयरबाट हुन्छ, अलिकति किलो टेन्डेन्सी भयो भने त्यो भएर चेन्ज यो पनि हुन्छ सर्जरी, तर यो चाहिँ नेपालमा मलाई लाग्दैन हुन्छ होला।
हुन्छ होला भनेर होइन। ओके, सबसे एकदम सबैजनाले मोस्ट प्रब्लली यो बुझ्ने वर्ड दुइटा, एउटा बोटक्स एउटा फिलर होइन। बोटक्स र फिलर डक्टर अनिल कहिलेबाट स्टार्ट भयो नेपालमा? गिभ अर टेक
म यहाँ आउँदाखेरि स्टार्ट भइसकेको थियो।
भइसकेको थियो। सो 2012-13तिर यो भइसकेको थियो होइन।
त्यतिखेर त म धेरै कम नै थियो, मलाई लाग्दैन थियो होला, तर म पिएचडी गरेर आउँदाखेरि 2018मा त्यतिखेरसम्म भइसकेको थियो,
फर्स्टको पिक्चरमा क्लिक गरेर त।
त्यसमा पनि डक्टर I think Botox चाहिँ भइरहेको थियो, फिलर्स त्यति भइरहेको थिएन क्या।
त्यति भइरहेको थिएन।
सो लास्ट टाइम मैले एकजना डक्टर साहब आउनुभएको थियो, मैले यो कुरा अलिकति उठाए पनि थिएँ होइन। यो मैले प्रब्लम मैले नबुझाए पनि हुनसक्ला या त के भइरहेछ भनेर होइन। नेपालमा जुन ट्रिटमेन्ट हुन्छ नि होइन, त्यो ट्रिटमेन्टको मैले त्यो ट्रिटमेन्टमा आउने जुन औषधि हुन्छ नि होइन, त्यो औषधि चाहिँ त्यो भेरिफाई चाहिँ कसरी हुन्छ कि? किनभने कसरी मेरो मुखमा केही कुरा लागिरहेछ भने अथवा मेरो जिउमा भनौँ न, मैले यो फेरि स्पेसिफिकली बोटक्स फिलरलाई मात्र भने होइन कि हाम्रोमा आउने सबै दबाई कुनै न कुनै हिसाबले भेटिङ त हुन्छ होला, बोटक्स फिलर पनि भेट त हुन्छ होला नि त, कसै न कसैले त त्यो डबल चेक गरेर त आउँछ होला नि त होइन। के छ यसमा केही कुरा?
आउँछ। अब यस्तो हो, बुटक्स चाहिँ नेपालमा प्राय आउने भनेको चाहिँ एलर्गन ब्रान्ड, अमेरिकन ब्रान्ड छ होइन, त्यो चाहिँ आउने हुन्छ। अब त्यसपछि जस्तो म पहिला कोरियन स्किनमा काम गर्दाखेरि, लेटमिनमा काम गर्दा त्यहाँ चाहिँ कोरियन मात्रै युज हुन्थ्यो, एभ्रिथिङ कोरियन होइन।
ओके,
अनि अब कुनै ठाउँमा कोरियन हुन्छ, कुनै ठाउँमा इन्डियन हुन्छ, अहिले इन्डियन पनि धेरै आइरहेछ,
इन्डियन बोटक्स, इन्डियामा बनेको फिलर्सहरू। ओके,
आइरहेछ, मार्केटमा आउँछ, मार्केटिङमा हाम्रो लागि आउँछ, कोरियन छ, इन्डियन छ, एलर्गेन अमेरिकन छ भनौँ न, अनि त्यसपछि युरोपियन छ होइन, गाल्डर्माको सबै छ,
अमेरिकन।
नाम चाहिँ फरक हुन्छ। सरी है, मैले काटिहालेँ।
फरक हुन्छ,
बुटक्स भनेको लाइक एउटा ब्रान्ड नेम हो कि त्यो एलर्गन कम्पनीले बनाएको बटुलिनम टक्सिनलाई बटक्स नाम गरेको, तर अरू अरू कम्पनीको अरू अरू नामले आउँछ कि, it's not Botox के।
नाम छ
तर बोटक्स फेमस भएकोले सबैले बुटक्स
ओके,
बोटक्स
भन्छ नि त, तर यसको मलिक्युल चाहिँ बटुलिनम टक्सिन ए हो होइन।
ए नै
यो चाहिँ एलर्गन कम्पनीले नाम दिएको छ। प्यारासिटामोल भनेर प्यारासिटामोल भनेर आउँदैन नि त, डिफ्रेन्ट कम्पनीले डिफ्रेन्ट नाम दिएको हुन्छ नि त। त्यस्तै बुटक्स भनेको एउटा कम्पनीले दिएको नाम हो, अरू अरू नामले आउँछ कि सेम प्रडक्ट।
सो फेमस भइदिइहाल्यो होइन। सो नेपालमा एक हिसाबले भन्दा कसले के चलाउँछ भन्ने थाहा छैन, सोध्न मिल्यो।
सोध्न मिल्यो, सोध्न मिल्यो,
त्यो त हाम्रो कतिजना क्लाइन्टले अब एलर्गन कम्पनीको बुटक्स नै हाल्ने भनेर आउँछ नि त, उनीहरूलाई बुटक्स नै हाल्ने।
आउनुहुन्छ नि, उनीहरूलाई देखाएर गर्नुपर्ने हुन्छ।
ए ओके, त्यसमा ऊ छैन।
कुन कम्पनीको हालिरहेछ त्यसमा चाहिँ त्यो ओपन नै हुन्छ।
सोध्न मिल्यो। अब हजुरले 300 रुपियाँमा हाल्ने भनेर अब मेरोमा आउँछ 300 रुपियाँमा हालिदियो, मैले अहिले एलर्गन किन्दाखेरि मलाई 300 पर्दैन, मैले कसरी हाल्ने? अब मार्केटमा त क्लिनिकमा धेरैमा 300मा हालिरहेको छ। अभियसली तपाईँले एलर्गन सोध्नुहोस् उहाँले एलर्गनको हो कि होइन, हुनै सक्दैन, किनभने मैले त्यतिमा म किन्नै सक्दैन, मैले कसरी दिने भन्ने कुरा हुन्छ नि त।
सो बोतलै देखाइदिए भयो अथवा त्यो ब्रान्डै देखाइदिए भयो होइन, के हो भने होइन।
हो ए ब्रान्ड देखाएपछि
मैले यो किन सोधेँ भन्दाखेरि चाहिँ मेबी अब कसले के हालिरहेछ थाहा हुँदैन होला होइन।
थाहा हुँदैन।
अब कतिवटा बिजनेस छन् नेपालमा होइन, थाहा हुन्छ।
होइन, तर इन्जेक्टेबल्समा त थाहा हुन्छ, लाइक फिलर्स पनि डिफ्रेन्ट कम्पनीको छ नि त, जुभेडम, रेस्टाइलिन। अहिले त अब यो ट्रिटमेन्टहरू लिन आउने पिपल are त एकदम नोन अवेर मान्छेहरू हो नि त, यति धेरै खर्च गरिरहेको छ, पुरा स्टडी रिसर्च गरेरै आउँछ नि त, अनि they are brand conscious नि त। अनि we let them know, अनि उनीहरूले सोध्छ पनि कुन हाल्ने, and then we ask them तपाईँलाई कुनै ब्रान्ड स्पेसिफिक हुनुहुन्छ भने we use that particular, त्यो त हुन्छ।
okay ओके, सो त्यसमा चाहिँ त्यो भेटिङ सिस्टम एउटा बेसिक एउटा ऊ चाहिँ छ।
छ। अब त्यही मैले अघि भने जस्तो 300 रुपियाँमा त्यो भने त्यो सम्भवै छैन नि त होइन। 300 रुपियाँ पर युनिट हालिरहेको छ, हामीलाई तपाईँले गरिदिनु पऱ्यो भन्ने हुन्छ, मैले त त्यो त समय
लास्ट टाइम हामीले कोरियन पनि राखेको थियो नि होइन, त्यसको पनि राम्रै थियो नि रिजल्ट होइन। अब कतिजनाले अलिकति कम प्राइसमा हाल्ने भन्यो भने अब लाइक डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट रेट छ नि त, अनि कोरियनवाला पनि हामीले युज गरेको थियौँ।
युजली लेस नै युज गर्छौँ। कसैले पार्टिकुलरली मलाई अब सस्तो गरिदिनुहोस्, हामी 100 युनिटै युज गर्छौँ भन्यो भने दुईजना आउनुहुन्छ, 50-50 युनिट युज गर्ने, मैले इन्डियन मगाइदिन्छु, त्यहीँ त्यही गऱ्यो भने 350 युनिटमा उहाँहरूले गर्न सक्नुहुन्छ। मैले भने तर एक बोतल त मैले युज हुँदैन, मेरोमा आउने त प्रायः अमेरिकन युज गर्ने नै आउनुहुन्छ होइन।
हो,
अब मलाई चाहियो भने मैले के भन्छु, हजुर दुईजना आउनुहोस्, 100 युनिटको एउटा बोतल हुन्छ, एकजनालाई एराउन्ड 50 40 50 लाग्छ, अनि दुईजना आउँदाखेरि चाहिँ हुन्छ।
go back to the first picture, त्यो बोटक्स र फिलर लेखेको। ओहो, go back to this, thank you. Okay, so भनौँ न बोटक्स र फिलर होइन, यसलाई अलिकति ब्रेकडाउन गरिदिनु न फर the first time, यो डिटेलमा अलिकति बुझाउन, किनभने यसको मार्केट अझ बढ्छ जस्तो लाग्छ मलाई होइन होइन।
छ बढेछ
ओके, ब्रेकडाउन गरिदिनु त मलाई, यसले के के चाहिँ के के गराउँछ, male or female, like any human being?
यो त जसलाई गरे पनि इफेक्ट त सेम हुन्छ नि त होइन। बुटक्स भनेको चाहिँ मसल रिल्याक्स गर्ने मेडिसिन हो होइन। अब यसको काम चाहिँ रिङ्कल्स हटाउने हो स्पेसिफिकली। यसले रिङ्कल्स लाइक यसरी गर्दाखेरि जुन लाइन्स बस्छ नि, अब त्यो नबस्नको लागि होइन, हाँस्दाखेरि यहाँ जुन लाइनहरू आउँछ, हामीले फेसियल एक्सप्रेसन कुनै पनि फेसियल एक्सप्रेसन दिँदाखेरि जुन रिङ्कल्स बस्छ नि फेसमा, हो त्यो नबस्नको लागि हो। त्यो मसल कन्ट्र्याक्ट भएर बसेको लाइन, त्यो यो मेडिसिनको काम चाहिँ मसल रिल्याक्सेन्ट, यसले मसल रिल्याक्स गरिदिन्छ अनि त्यो लाइन्स देखिँदैन। बुटक्सको काम चाहिँ त्यही भएर रिङ्कल्सको लागि हो। अब फिलर्स भनेको चाहिँ फिलर्स नामले नै थाहा हुन्छ कि यसले केही फिल गर्ने काम गरिरहेछ। फर इक्जाम्पल यसमा माथिको पिक्चरमा you can C आँखाको तल खाल्टो छ नि, हो त्यसलाई फिलर लगेर इन्जेक्ट गरिदियो भने त्यो खाल्टो भर्ने हो।
त्यहाँसम्म जानु पर्दैन है। Okay,
like filler भनेको कुनै पनि खाल्टोलाई भर्ने, यसरी बुझ्नु पऱ्यो। अब कसैलाई लिप सानो छ, ठुलो बनाउनु पऱ्यो, त्यहाँ फिलर चाहियो। नाक अलिकति फ्ल्याट छ, सार्प बनाउनु पऱ्यो होइन। चिन अलिकति स्टाउट छ, अलि पोइन्टेड बनाउनु पऱ्यो।
लिप।
कुनै पनि ठाउँलाई फिल गर्ने फिलर हो।
त्यो भएर फिलरको चाहिँ अझ अझ बढी भनौँ न, स्पेसली कसैको एसिमेट्री लिप हुन्छ, त्यसलाई पनि सिमेट्री गर्न मिल्यो होइन। हलो नै सबभन्दा बढी हुने भनेको त अन्डर आई हलोले गर्दा चाहिँ टायर्ड लुक हुने होइन, त्यो भएर त्यो गर्न चाहिँ धेरै आउनुहुन्छ। टायर्ड लुक भयो, लिप्सको लागि भयो, अलिकति प्लम्बी अलिकति एट्र्याक्टिभ लुक्स चाहियो, कसैको चिन सानो हुन्छ।
अहिले ठुलो लिप्स एकदमै ट्रेन्डमा छ। यो पर्टिकुलर लिप्स फिलर गर्ने पर्टिकुलरली आउने एकदमै यङ एज केटीहरू, टिनेजर्स पनि आउँछन्।
मजाले
बाहिर पढ्ने है, अस्ट्रेलियातिर पढ्ने स्टुडेन्टहरू आएर यहाँ पुरा फिलर हालेर जान्छन्।
यहीँ पनि यहीँकोले नै सबै धेरैले गराउनुहुन्छ, it's normal.
धेरै गर्छन्।
okay, well, very interesting होइन। सो यसमा हार्मफुल इफेक्ट्स भनेको एलर्जिज, एउटा वर्स्ट केस सिनारियो एलर्जिज,
कसै कसैलाई एलर्जी
एलर्जिस पनि त्यस्तो देखेको छैन।
भेरी लेस लाग्यो, किनभने यो नेचुरल हाइड्रोलोनिक एसिड भएको हुनाले एलर्जी चाहिँ कमै हुन्छ। तर यसमा चाहिँ हुने भनेको भास्कुलर अलिकति कम्प्लिकेसन हुने भनेको भास्कुलर अक्लुजन हो है। त्यो भएर चाहिँ एक्सपर्टकोमा हाल्नुपर्ने कारण चाहिँ
त्यो भने के हो?
Like
blood vessels भयो, blood भेसल्समा यो फिलर पऱ्यो भने त्यो भास्कुलर अक्लुजन हुन्छ।
Blood vessels,
भास्कुलर अक्लुजन हुने बित्तिकै अनि त्यो सराउन्डिङ एरियामा ब्लड सप्लाई कटअफ हुने भयो, अनि त्यो एरिया चाहिँ नेक्रोसिस हुने चान्स हुन्छ। तर त्यो रिभर्सिबल तुरुन्तै गरेर हामीले गर्न सक्छौँ, त्यही भएर हामीले चाहिँ त्यसलाई हटाउन मिनिमाइज गर्न सकिन्छ। त्यो भएर फिलर्स चाहिँ एक्सपर्टकोमा जहाँ पाए त्यही नगर्ने कारण नै त्यही हो है। यसको रिस्कहरू त्यति नै हुने हुन्छ। त्यो भएर हामीले चाहिँ एकदम ध्यान दिलाएर कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम एक्सपर्टिज चाहिन्छ यसमा चाहिँ।
त्यो कुरा चाहिँ एकदमै याद गर्नु पऱ्यो होइन। Go back to Google. यो अर्को एउटा कुरा इन्ट्रेस्टिङ मैले याद गरिरहेको थिएँ कि अघि नै हजुरले पनि त्यो वर्ड युज गर्नुभएको थियो, लेजर ट्रिटमेन्ट होइन। यो त पुरानै हो नि त होइन, सुरुवाती दिनदेखि आजसम्म नै हुन्छ लेजर ट्रिटमेन्ट नेपालमा?
हुन्छ हुन्छ, लेजर ट्रिटमेन्ट धेरै
एकदमै धेरै, किनकि नयाँ नयाँ लेजर्स डिभाइसेसहरू आइरहेछन् नि त।
मलाई गरे हो त्यो मेरो मोल रिमुभलमा, त्यो त्यही हो, त्यो भनेको मेरो के थियो, के भन्छ त्यसलाई, स्किन ट्याग थियो मेरो होइन, त्यो रातो, मलाई बुझाउन आएन,
हो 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 त्यो वान अफ the laser हो। अरू पनि स्किन ट्याग, चेरी एनजिओमा नि त्यो
त्यो रातो कोठी भन्छौँ सिम्पली।
के भन्छ
चेरी एन्जियोमा
पछि त्यो चाहिँ क्यान्सर, मलाई कसले भने that's why I came to you होइन, ब्लडी थिङ होइन, यो पछि क्यान्सरस हुनसक्छ अथवा त्यस्तो त्यस्तो स्केयर हुनुपर्ने हुन्छ।
हुँदैन हुँदैन हुँदैन। चेरी एन्जियोमा स्किन ट्याग कुनै पनि क्यान्सर हुँदैन।
ओके, तर
यसलाई बेनाइन लिजन्स भन्छ, जसको चाहिँ क्यान्सरमा परिवर्तन हुने टेन्डेन्सी छैन, बेनाइन
सो तर यसैमा जोडेँ मैले, तर कहिलेकाहीँ चाहिँ स्किन ट्यागहरू आयो भने चाहिँ डक्टरलाई देखाउनु भनेर चाहिँ भन्दो रहेछ नि होइन, कि it might be cancerous भने, त्यो भने चाहिँ के हो?
हो। त्यो चाहिँ अब थाहा हुँदैन नि त होइन। अब हजुरले कुनै पर्टिकुलर लिजनलाई हेरेर त्यो स्किन ट्याग हो कि कुनै यस्तो लिजन हो जो पछि गएर क्यान्सरमा कन्भर्ट हुनसक्छ, कोठी नै छ भने साधारण कोठी हो कि पछि क्यान्सरमा परिवर्तन हुने खालको कोठी हो, यो त थाहा हुँदैन नि त।
स्किन ट्याग हो कि
त्यही भएर डक्टरलाई देखाएर गेट अस्योर्ड कि यो बेनाइन हो कि क्यान्सरस हो भनेर त्यो देखाउनु पऱ्यो नि त। किनकि यहाँ मैले हेर्दाखेरि अब मुसा भन्दो रहेछ क्या, मुसा भनेको के हो थाहा छैन कि, स्किन ट्यागलाई पनि मुसा, लाइक स्किनमा जे पनि आयो नि त्यसलाई मुसा भन्दो रहेछ कि। अब त्यो के कुन खालको मुसा हो त्यो त अब डक्टरलाई नदेखाइकन थाहा हुँदैन नि त।
मुसा भनेको के हो?
मुसा भनेको युजली भाइरल what जो हुन्छ,
भाइरल what.
हो, तर जेलाई पनि मुसा भन्दो रहेछ नि त, फेरि थाहा हुँदैन।
वाटलाई चाहिँ मुसा भन्ने हो। तर अब त्यो पेसेन्टलाई थाहा हुँदैन उहाँहरूलाई।
लाइक नेपाली, अब एक्ज्याक्टली नेपाली टर्मिनोलोजी त हामीलाई पनि थाहा छैन नि त। तर मुसा भनेको त्यही हो, भाइरल हो, त्यो कन्टेजियस हुन्छ नि त, त्यो सर्छ नि त। अनि त्यही भएर त्यो चाहिँ हामीले युजली निकाल्न भन्छौँ होइन। अब स्किन ट्याग भयो, तपाईँले भनेको जस्तो रातो कोठी होइन, त्यो चाहिँ कस्मेटिक कन्सर्न हो होइन। कसैलाई निकाल्न मन छ भने अब स्किन ट्याग त कहिलेकाहीँ एकदम ठुलो भएर त्यो बदर पनि गर्छ नि त लुगा लाउँदा, अब त्यो होइन, त्यसले गर्दाखेरि निकाल्छन् धेरैजनाले। मेन त राम्रो देख्दैन नि त, एकदम धेरै आइदिन्छ कि नेकभरि, त्यो हो।
सो यो जुन मुसा भन्यो नि हामीले होइन, के भन्छ त्यसलाई, वार्ट होइन, वार्ट हातमा आउने होइन अथवा स्किनमा आउने, 100% ट्रिटमेन्ट छ यसको?
What
छ, ट्रिटमेन्ट छ।
ओके, के गर्नुपर्छ यसमा? किनभने कोही न कोहीले सुनिरह होला मोस्ट प्रब्लली, जसले चाहिँ डक्टरकोमा जाउँ कि नजाउँ भनेर बसिरह होला कि।
यस्तो हुन्छ, अब कहिलेकाहीँ चाहिँ मुसा अब भाइरल भएको हुनाले आफ्नो इम्युनिटीले पनि आफै हराउने पनि चान्स हुन्छ होइन। अब हामीले बेसिकली कसैले चाहिँ अब मल्टिपल what छ भनेपछि लेजर नगरिकन, लेजर गऱ्यो भने अलिक घाउ बस्ने हुन्छ, हिलिङ टाइम चाहिने हुन्छ होइन। एउटा दुइटा स्किनमा छ अलिकति छ भने चाहिँ हटाइदिन्छ हामीले, होइन भनेपछि लगाउने मेडिसिन हुन्छ, त्यसले पनि कतिलाई अलिकति इम्प्रुभ गर्छ, कसैलाई गर्दैन। अनि खाने जिङ्क ट्याब्लेटले नि इम्युनिटी बुस्ट गराएर अलिकति बेटर गर्ने हुन्छ, होइन भने त्यसको क्रायोथेरापी छ, लेजर छ, सबै ट्रिटमेन्ट छ, नभएको होइन।
सो कतिजनाले चाहिँ अब होइन अब यो के अरे लोकल चुना लाएर हटाइदिने होइन, यस्तो यो अरू अरू कुरा गर्ने भन्छ नि, त्यस्तो त्यो सबै मिथ मात्र हो?
होइन, यस्तो हुन्छ, चुनाले पनि त्यो बर्न गर्ने हो होइन, बर्न गर्ने हो त्यो। जस्तो अब लेजरले चाहिँ अब हामीले पार्टिकुलर पोइन्टमा बर्न गरेर त्यसलाई हटाउने हो, चुना गरेर आउने पनि छ, नभएको होइन, हाम्रोमा आउँछ आउँछ।
आउँछन्।
अब गाउँघरमा ड्यामेज गराइदिन्छ, त्यसले गर्दा घाउ ठुलो हुने, पाक्ने त्यो समस्या भएर नि आउने हुन्छ, कतिजना हुनुहुन्छ।
तर त्यो सराउन्डिङ स्किन पनि पुरा ड्यामेज गराइन्छ नि त। त्यसले।
त्यो भएर हामीले कन्सर्न के त्यो घरमा नगर्ने, किनभने धेरै एक्सपेन्सिभ पनि होइन, आएर हटाएर गयो भइहाल्यो। त्यो
मान्छेले घरमा चाहिँ के के कुरा गरेर आउँछन् कि होइन, बर्बाद बनाएर कि बिगारेर सबसे आउने केमा हो?
हो।
कतिजना त एकचोटि त मेरोमा त्यो बेकिङ सोडा हुन्छ क्या, बेकिङ सोडामा लेमन जुस हालेर त्यस्तो गरेको पनि थियो कि। त्यो त कस्तो एसिडिक हो नि, त्यस्तो स्किनमा आएको त्यो ट्यागहरूलाई हटाउनलाई के।
अनि के गरेर आएको?
अब त्यो त पुरा स्किन नै पोलिहालेको थियो कि साइड साइडको जहाँ जहाँ हाल्यो त्यो सबै ठाउँको। अब त्यो स्किन ट्याग त गएको थियो, नगएको होइन, तर त्यो सबै ठाउँमा स्किन पोलेर पुरा स्कार भएर आउनु भएको थियो कि।
गुगल गरेर त्यो गरेर आएको होला होइन।
त्यस्तो कति भइरहेको हुन्छ है। त्यो त अब होइन, त्यो त लाइक स्किनलाई त अब त्यो त स्किन फ्रेन्डली होइन नि त त्यो त होइन। अनि त्यस्तो
वर्स्ट चाहिँ मान्छेले के गर्न सक्छ कि गुगल गरेपछि हुन्छ नि होइन, यस्तै यस्तै गर्यो,
जे पनि होम रेमेडी जे नि गर्न सक्छ, कहिले के को पेस्ट बनाएर लगा हुन्छ, एलर्जी भएर आउनुहुन्छ, कहिले के को पेस्ट, इन्डिभिजुअल अनुसार के के हुन्छ हुन्छ।
अब कुनै कुनै कुरा त त्यति स्किनलाई हानि पनि गर्दैन। लाइक कतिजनाले त्यो दुधहरू लगाउने, त्यो दुधमाथिको तर लाउने, हनी लाउनेहरू त त्यति हार्म त गर्दैन नि स्किनलाई, ठिक छ होइन। तर लेमन जुस लाएर आउँछन् कि, किनकि भाइटामिन सीको अहिले हामीले यति धेरै गरिरहेछौँ नि, भाइटामिन सी सेरम अहिले एकदमै ट्रेन्डमा छ नि त, anti aging, it's a very nice antioxidant नि त। अनि लेमनमा त एकदम धेरै भाइटामिन सी छ। अनि what people think कि लेमन जुस लायो भने त त्यो भाइटामिन सीको काम
कहाँ लाउने लेमन जुस? मुखमा लेमन जुस?
फेसमा
फेसमा त्यो कागती नै पुरा घसेर, अनि त्यो त एकदम एसिड, त्यो त कति अमिलो हुन्छ नि त, अनि त्यसले नै थाहा पाउँछ नि, त्यसको पिएच त एकदमै लो छ नि त, अनि त्यसले त्यो स्किनलाई एकदमै ड्राई, सेन्सिटिभ, रातो बनाइन्छ नि त। अब त्यो कन्सेप्ट छैन कि भाइटामिन सी त हो कि, तर लगाउने फर्म त छुट्टै हो नि त। त्यो चाहिँ गर्छन् कि धेरैले अहिले पनि गरिरहेछन् त्यो चाहिँ।
सो कागती घस्नु भएन मुखमा त्यसमा।
इभन एलोभेरा पनि त स्किनको लागि कति राम्रो हो नि त, तर गार्डनबाट प्लग गरेर र एलोभेरा लगायो भने त त्यसले पनि त एकदम ड्राई बनाइन्छ नि त स्किनलाई, हुँदैन नि।
त्यो हुँदैन, मलाई पनि थाहा थिएन, मैले लगाएको छु एलोभेरा, त्यो के पोलाएको थियो होइन स्किन, त्यो के अरे हामी कता नेपाल बाहिर कता थियौँ अनि त्यो ऊ भएको थियो कि के भन्छ त्यसलाई, त्यो स्किन बर्न भएको थियो होइन, अनि नेपाल फर्केर आइसकेपछि एलोभेरा चलेको
हो, एक्ज्याक्टली। के एक्ज्याक्टली हो। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि एलोभेरा तपाईँले सपोज एकचोटि लाउनु भयो, सर्टन ड्युरेसनको लागि लाउनु भयो भने त्यो त जेल हो नि त, चिसो हो नि त, त्यसको मेन उ त, अनि त्यसले सुदिङको काम गर्छ।
कस्तो आनन्द हुन्छ त।
हो, मैले त्यही भनेको, फर the time being त्यसले सुद गर्यो, सक्यो। तर कसै कसैले त्यसले एज अ रुटिन स्किन केयरमा डेली लायो भने त that is not good नि त। फेरि त्यसलाई त तपाईँले एलोभेराको क्रिमको फर्ममा लाउनु पऱ्यो नि त होइन, त्यो फर्म छुट्टै हुन्छ नि त लाउने। एकचोटि लाउनु भयो त लाइक टुथपेस्ट लाउँछ नि त मान्छेले, बर्न हुने बित्तिकै घरमा टुथपेस्ट लाउँछ, त्यसको काम त सुदिङ गर्ने मात्रै हो नि त, त्यसलाई त तपाईँले सधैँ लाउनु मिलेन नि त। त्यस्तै एलोभेरा पनि तपाईँले फर the time being सुदिङको लागि मात्रै एकचोटि लाउनुहुन्छ भने ठिक छ, तर त्यसलाई तपाईँले डेली स्किनमा रब गऱ्यो भने त्यसले स्किनलाई एकदम ड्राई बनाइन्छ नि त, त्यही भएर।
यस्तो यो होम यो मिथ बस्ट गरौँ न त्यसमा। एलोभेरा एकचोटि लगाए ठिकै छ।
किनकि त्यसले स्किनलाई शीतल बनाइदियो नि त, त्यसले स्किनलाई त केही हानि गरेन नि त, त्यसलाई स्किनलाई हार्म गर्ने त त्यसमा केही पनि छैन, सुदिङ चिसो बनाइदियो त्यति मात्रै त गर्यो नि त्यसले, त्यसको लागि ठिक छ।
सो सनबर्न भयो केही भयो भने एकचोटि लगाए भयो।
हो लाइक हामीले आइस त्यो त्यसको लागि ठिक छ, तर डेली चाहिँ लाउनु मिलेन।
ओके, कागती एकचोटि लाउनु भएन,
कागती त एकचोटि पनि लाउनु भएन,
टमाटर समाटर लगाइदिन्थ्यो क्या हामीलाई, यसो के पोल्यो भने टमाटर लगाइदिन्थ्यो कि, त्यति मात्र।
त्यो चाहिँ शीतल बनाउनलाई त हो नि। त्यो शीतल हुन्छ एकछिनलाई, त्यति हो, तर त्यसले ट्रिटमेन्ट त गर्दैन नि त, त्यसले एकछिनलाई सुद मात्रै गर्यो नि स्किनलाई।
म त केही रेकमेन्ड गर्दैन, आइस लगाउँदा बेटर। आइस
रेकमेन्ड त हामीले पनि गर्दैनौँ नि, तब आइस छैन र के गर्ने त, लाइक उहाँले एलोभेरा लाउनु भयो, उहाँलाई शीतल भयो अरे सकिहाल्यो। अब कुनै यस्तो ठाउँमा हुनुहुन्छ जहाँ आइस पनि छैन अनि के गर्ने त।
ठिकै हो होइन, मलाई त बल्ल पो याद थियो, त्यो त भाँचेर ल्याएको थियो, म त लाउ लाउ। ओके, अलराइट, अहिलेको लागि ओके फर्स्ट ओके अहिले होइन, यो एकदम इम्पोर्टेन्ट कुरा भयो होइन, कसैलाई चाहिँ कतै न कतै गइरहेको बेलामा यस्तै सनबर्न भयो अथवा केही पोल्यो भने फर्स्ट थिङ के हो, पहिलो थोक गर्नुपर्ने?
सनबर्न त यस्तो छ कि सनबर्न त अक्युट प्रब्लम होइन त, like all of a sudden भइहाल्ने प्रब्लम होइन नि त सनबर्न त। अब सपोज हनी बाइट कसैले कुनै कमिलाले टोक्यो भने that is acute न त, उतिखेर इमिडिएटली के गर्छ सनबर्न त ओभर the time बिस्तारै हुन्छ नि त, त्यसको त तपाईँले तुरन्तै के गरेर सनबर्न हटाउने भन्ने नै हुँदैन नि त होइन, त्यो त ओभर the time बिस्तारै स्किनलाई सनबर्न गर्ने हो, त्यस्तै त्यसको ट्रिटमेन्ट पनि बिस्तारै ओभर the time हुन्छ होइन। अब केही टोक्यो भने त्यस्तो हुन्छ के गर्ने भन्ने कुरा हुन्छ कि त्यसमा मसाज गर्नु हुँदैन होइन, किनकि त्यसको पोइजनहरू त यताउति फैलिन सक्छ नि त, त्यसलाई त्यहीँ थिचेर ब्लिडिङ स्टप गर्ने त्यस्तो के के गर्नुपर्छ होइन। तर सनबर्नमा चाहिँ त्यस्तो हुँदैन कि तुरन्तै के गरेर सनबर्न रिलिफ हुने भन्ने चाहिँ हुँदैन कि।
पोल्दाखेरि फर्स्ट त केही स्वाट्ट हुन्छ नि, अब किचनमा पकाउँदाखेरि स्वाट्ट भन्यो।
हो त्यसमा चाहिँ आइस you Can use, चिसो वाटर होइन, चिसो पानीमा या ट्याप वाटरमा हात बर्न एरियालाई हाल्ने डुबाउने होइन, आइस भएको ठाउँमा छ भने आइस रब गर्ने, त्यो चाहिँ गर्न सकिन्छ शीतल बनाउनलाई सुदिङको लागि।
मेरो एउटा त्यो तस्बिर तिमीसँग छ क्यारे होइन, त्यो हेर त एकपल्ट, मैले बर्न गरेको थिएँ नि, याद छ? त्यसको फोटो छ तिमीसँग? सो it to everybody त त्यो छ भने, त्यो कपिङ गरेको थिएँ नि मैले होइन,
केले भएको बर्न?
कपिङ गरेर हिटले, ओभर हिटले
ओभर हिटले होइन।
ए
म त thanks to you, धन्यवाद होइन, म त इन्स्टेन्टली फोन गरेर ल डक्टर साहब म आएँ भनेर मैले भनेको थिएँ त्यतिखेर होइन, किनभने म यस्तो छ मेरो एउटा, I've said this before, so that's fine. मेरो एउटा समस्या के छ भन्दाखेरि चाहिँ मेरो ट्र्याप मसल चाहिँ विक छ कि, मैले जति जे गरे पनि बिस्तारै बिस्तारै मात्र त्यो मसल चाहिँ डेभलप हुँदैछ होइन, त्यो ओभर स्ट्रेसले गर्दा पनि होला अथवा मिलियन्स धेरै फोन यसरी हेरेर पनि होला होइन, मोस्ट प्रब्लली त्यही हो, फोन धेरै चलाएर होला होइन, औँलै टेढो भइसक्यो। सो म एक्सर्साइज गरिसकेपछि कपिङ गर्न गएको थिएँ, अनि कपिङ गरेर चाहिँ मेरो रिजल्ट त्यस्तो राम्रो भएन, मोस्ट प्रब्लली म एक्सपिरियन्स पुगेन भन्छु म होइन, जहाँ म कपिङ गराउन गएँ अनि मेरो चाहिँ what you call it doctor साहब, के भन्छ त्यसलाई, ब्लिस्टर आएको थियो होइन।
ब्लिस्टर नै हो त्यो।
सो कपिङ गराएर म
यो हजुरको फोटो हो?
हो
हो नि होइन, म यो हजुरकै क्लिनिकमा हो यो।
ओ my God.
हो, लेजर दिन्छ
कसले मलाई ट्रिट गर्नुभएको थियो डाक्टर साहब, को हुनुहुन्थ्यो?
सिमरनले।
हो, सिमरनजीले मलाई एकदम टेक केयर गरिदिनु भएको थियो होइन। सो अलिकति जुम इन गरेर डाक्टर साहब के भयो यसमा डक्टर हजुरले मलाई झ्याप्प देख्ने बित्तिकै हजुरले इन्स्टेन्टली भन्नुभएको थियो
यो चाहिँ हिट अलिक बढी भएर तुरन्त यो ब्लिस्टर आएको, किनभने स्किन चाहिँ तलबाट अलिकति पिलअप भनौँ न उठेको भएर चाहिँ कुनै कुनै पनि अब हाम्रो तातो पानीले पोल्यो अथवा के हुने बित्तिकै ब्लिस्टर आउँछ नि, त्यस्तै हिट अलि ओभर हिटले गर्दा चाहिँ ब्लिस्टर्सहरू आएको, पानीको फोका आएको।
उम्लियो, म पानीको फोका आएको, म कसरी ठिक भएँ? मेरो ट्रिटमेन्ट के गरिदिनु भएको थियो हजुरले?
हजुरलाई चाहिँ मजाले काउन्सिलिङ गरेर ठिक हुन्छ भने होइन। त्यसपछि चाहिँ बेसिकली हामीले चाहिँ यसमा चाहिँ कुलिङ गर्नलाई चाहिँ हामीले माइल्ड स्टेरोइडहरू लगाएर, माइल्ड स्टेरोइड क्रिमहरू लगाएर anti inflammatory basically इन्फ्लामेसन पनि भएको छ, रेडनेसहरू त्यो सराउन्डिङ स्वेलिङ कम गर्नलाई लगाएर, अनि पछि 2-3 दिनमा एउटा ब्लिस्टर त आउँछ ठुलो भएको थियो, त्यसलाई चाहिँ हामीले स्टराइल वेमा पङ्क्चर गरेर यसलाई सेटल गरेर लगभग थर्ड डेमा त ठिक भइसक्नु भएको थियो।
Anti inflammatory, किन inflammation भयो, स्वेलिङ, यसलाई चाहिँ सुपरफिसियल बर्न जस्तै ट्रिट गर्नु पर्यो।
हो
सो मैले भने चाहिँ यो मेरो 50% समस्या त भेट्ने बित्तिकै ठिक भइसकेको थियो होइन। त्यसैले म जहिले पनि भन्छु डक्टरकोमा चाहिँ फर्स्ट जानु पऱ्यो होइन, गुगल गर्नु भएन होइन।
होइन, एक्ज्याक्टली।
अनि बाँकी 50% चाहिँ I think 3-4 दिनमा यो बेसिक ठिक भइसकेको थियो होला के अरे होइन।
थर्ड डेमा ठिक।
राम्रो एक्सपर्टकोमा जानुपर्ने रहेछ कपिङ गराउनुलाई होइन। Alright, no, thank you so much for this and all the other के भन्छ अल the other टिमलाई पनि thank you so much.
Welcome स्टाफहरू सबै हाम्रो।
हाम्रो त अनलाइन पनि भइरहेको हुन्छ नि, कतिजनालाई काठमाडौँ बाहिरबाट जो आउन सक्दैनन् उनीहरूलाई photo, like we are so much available doctor पऱ्यो कि अहिले डर्मेटोलोजिस्टहरू, हामी मात्रै होइन, अरू डर्मेटोलोजिस्टहरू पनि होला, किनभने कति कुरा त अब यत्तिकै हेरेर पनि थाहा हुन्छ नि त। कुनै थाहा भएन भने I use to say कि अब पिक्चरमा त्यति क्लियर छैन, सी नियर बाई डर्मेटोलोजिस्ट, अथवा कति धेरै त थाहा नै भइहाल्छ, यसो यसो गर्नु भनिदिनु मिल्छ। कतिजना बिचराहरू अब नजान सक्ने होला, जान नखोज्ने होला, के के हुन्छ नि त होइन, अनि पुरा पठाउनुहुन्छ कि
समस्याहरू दिनमा कतिवटा आउँछ भन्नु त WhatsApp message?
WhatsApp, इन्स्टा, फेसबुक गरेर त कति हुन्छ हुन्छ।
धेरै आउँछ, धेरै हुन्छ। मेरो त 50-60वटा हुन्छ र मैले रिप्लाई नै गर्।
राति सुत्ने बेलामा जुन मोबाइल चलाइन्छ नि, त्यो भनेकै त्यो रिप्लाई गर्दै जान्छ कि।
सबैजनालाई
किनकि डेमा त अब टाइम नै हुँदैन नि त, आफ्नै बिजी हुन्छ नि। राति यस्तो मोबाइल उठायो भने यति धेरै मेसेजेस हुन्छ नि त, अब रिप्लाई त गरिदिनु पऱ्यो नि त। कुनै त आफैले हालेको पोस्ट पनि हुन्छ, त्यसमा क्वेरी आउँछ, त्यो त रिप्लाई त गरिदिनु पऱ्यो नि त।
फेरि आफ्नै पेसेन्टहरू पनि हुन्छन् जो चाहिँ अफिसमा चाहिँ कति सोध्न अलिकति नपुगेको हुन्छ, बिर्सेको हुन्छ, अनि घर गएर सोध्ने हुन्छ।
अनि अर्को चाहिँ सबभन्दा अचम्म चाहिँ बाहिर बाहिर बसेका नेप्लिजहरू हुन्छ नि, पढ्न गएका, काम गर्न गएका, तिनीहरूले यहाँ सोध्छन् कि अब लाइक त्यही नियर बाई डर्माटोलोजिस्टलाई कस्तो छ भने बाहिर त अब राम्रो कन्ट्री, एकदम राम्रो हेल्थ केयर सिस्टम छ, तर उनीहरूकोमा जिपी प्र्याक्टिसको ट्रेन्ड छ नि त, डर्माटोलोजिस्टलाई भेट्न सजिलो छैन। जिपीले हेरे आउँछ, हेरे आउँछ, हेरे आउँछ, मल्टिपल फलोअप भए आउँछ, ठिक हुँदैन, डर्माटोलोजिस्टलाई रिफर गरिदिने, रिफर गरिदिएपछि 3-4 महिना कुर्नुपर्ने हुन्छन्, बिचरा तिनीहरू पीडित हुन्छन्। अनि यस्तो यस्तो भयो, यस्तो यस्तो गऱ्यो, अब के गर्ने भनेर पठाउँछ। अब मैले मेडिसिन त लेखिदिन्छु, तर यो मेडिसिन त तपाईँले त अनि यहाँबाट नेपालबाट कोही आउँछन्, म मेडिसिन मगाउँछु नि, हजुरले लेखिदिनु, कति हुन्छ क्या त्यस्तो।
बाहिरको त्यो पनि हुन्छ। अनि कतिपय त म्यासेजमा हेर्दाखेरि नमस्कार सर, नमस्कार, खाना खानुभयो भन्छ। मैले भने के क्वेसन छ त्यो सोध न, खाना खानुभयो, कता हुनुहुन्छ, अब
त्यो त सुरुमा कम्फर्ट जोन क्रिएट गर्यो होला नि त डक्टरसँग।
कहाँ कम्फर्ट, अनि रिप्लाई गर्नै हुन्छ होइन, किनभने अब अरूको मेसेज पनि हुन्छ, खाना खानुभयो, कता हुनुहुन्छ, अब त्यो त होइन नि, के कोही त्यो हो नि, नमस्कार भनेपछि मेरो यस्तो प्रब्लम छ त्यो भन्नु पऱ्यो नि त।
सिधै टु the point चाहियो,
धेरै धेरै हुन्छ त्यस्तो क्या।
खाना खानुभयो कि भएन भनेर होइन। होइन, त्यसमा मैले राम्रो गरेको छु। हामी लास्ट टाइम, म यो स्टोरी चाहिँ भन्दैछु, म लास्ट टाइम, हामी लास्ट टाइम चितवनमा थियौँ, अनि त्यसपछि मेरो एउटा अल अफ अ सडन हुन्छ कि यस्तो कुराहरू, स्किनको कुराहरू, मेरो एउटा साथी, ए हेर्न मलाई के भइरहेछ, म अहिलेसम्म याद छ के भयो मलाई, यसो हेर त मेरो आँखा, मेरो यो, एकैचोटि उसलाई I think हामी त्यो जङ्गल सफारी गएर आएको थियौँ, अब केले टोक्यो के भयो थाहा छैन मलाई, मैले हजुरलाई इन्स्टेन्टली पठाएको थिएँ, ए डक्टर साहब यो के हो, यो मर्न आँट्यो कि ठिकै हुन्छ कि, यसलाई के गर्ने के होइन, के अरे के लोसन क्यामा
हो,
क्यालामाइन लोसन।
ठिक हुन्छ, 2 मिनट 5 मिनटमा ठिक हुन्छ, काठमाडौँ पुगिन्जेलसम्म he was fine होइन। त्यो त्यस्तो सिधै म चाहिँ एटलिस्ट सिधै फोटो पठाएँ, के हो यो प्लिज डक्टर साहब होइन।
कति त्यस्तो आयो, फोटो त आउँछ, कति आउँछ।
म त्यो गर्दा गर्दै आधा दिन
हामीले त सकेसम्म हेल्प गर्न खोज्छ कि, तर कहिलेकाहीँ त अब त्यो फोटो हेरेको भरमा या गर्न नि मिल्दैन कि। अनि त्यही डक्टरलाई हेर्नु भन्दाखेरि I don't know why people are reluctant है, भन्दिनँ कि भन्दिनँ भनेर आउँछ कि बिचराहरू। अब हामीले त हेल्प गर्नै खोजे हो खै।
होइन यस्तो हो, कतिपयमा चाहिँ अब पेसेन्टले पेमेन्टको कुरामा चाहिँ गर्न खोज्दैन क्या, आउनु भन्दाखेरि पेमेन्ट लाग्छ, यो लाग्छ भन्दाखेरि फ्री सर्भिस नै खोज्छ कि, एभ्रिथिङ फ्री होइन, डक्टरलाई टेस्ट गरौँ फ्रीमा गरिदिन्छ भन्ने हिसाबले चाहिँ त्यो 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 हुन्छ, हो त्यो हुन्छ,
तिनीहरूले त्यो सोध्छन् होला मेबी, त्यो पनि होला।
हो
त्यो अब हामीले गर्नु पनि पर्ने हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ। अब त्यो बिजी सेड्युलमा फेरि कस्तो हुन्छ, please reply, please reply, please reply, 10 चोटि मेसेज आउँछ भने
समस्याहरू
हो, किनभने मेरो इन्स्टामा हेऱ्यो भने अब पेसेन्टले please reply me, fast reply me, अरे त्यस्तोमा अब कसरी गर्ने होइन अब काम
प्लिज कम टु क्लिनिक भन्नु पनि मिलेन।
अहिले त हामीलाई डक्टर्सहरूलाई नै फर ग्रान्टेड लिन थालेछन्।
I haven't been able to reply to my wife. Wait भन्नुपर्छ पहिला, त्यसपछि
वाइफलाई त रिप्लाई गर्नै पर्दैन, त्यही नेक्स्ट।
नेक्स्ट डोर होइन। ओ वा, यो मजा आयो। सँगै काम गर्न कतिको इन्ट्रेस्टिङ हुन्छ, लाइक सँगै हजुर at least 24 hours you're together, right? सँगै काम गर्दा कस्तो हुन्छ?
अब चाहिँ
सँगै काम गर्दा कस्तो हुन्छ डक्टर उमा?
रमाइलो छ।
राम्रो
अप एन्ड डाउन हुँदैन कहिलेकाहीँ? हुँदैन,
खासै छैन,
खासै छ। Thank
त्यस्तो हुन लाग्यो भने we go in silent mode के, एन्ड then आफै ठिक भइहाल्छ।
है वा, यो इन्ट्रेस्टिङ हो नि होइन। दुईजना डक्टर, दुईजना सेम क्लिनिक होइन, दुईजना you work together, you are together होइन। वा, अलमोस्ट 24 hours together होइन त।
अलमोस्ट
त्यो लाइफस्टाइल कस्तो हुन्छ डक्टर अनिल?
राम्रो, एकदम राम्रो। होइन, तर हामी एकअर्कालाई प्राइभेट स्पेस पनि दिन्छौँ, त्यो पनि चाहिन्छ जस्तो लाग्छ है।
छ नि, छ नि।
छ छ छ म
लाइक अनिल पनि एकदमै धेरै क्वेसनेबल हुनुहुन्न क्या, कहाँ गए के गर्यो क्वेसन त्यस्तो हुनुहुन्न। म पनि फ्री छोडिदिन्छु, छोड्नै पऱ्यो नि।
कहिले हो यो, कहिलेको यो?
यो चाहिँ मैले क्लिनिक जोइन गर्दाखेरि
क्लिनिक जोइन गर्दाखेरि this is 20 recently
recently 7-8 महिना मात्रै भयो नि।
होइन त डक्टर साहब?
May 27,
May 27 रहेछ यो होइन त
2024।
अहिले
2024मा। आजको दिनमा डर्मा डाइनामिक्स टिम कत्रो छ?
यो सबै
12 जना छौँ हामी
12 जना
यहाँ चाहिँ, 12 जना छौँ काठमाडौँमा,
काठमाडौँको
हो।
पोखरामा 6 जना अनि 6-7 जना धनगढीको टिममा।
हजुर, यो इन्ट्रेस्टिङ है त। सो आजको दिनमा होइन पोखरामा पनि एक्सपेन्सन भइसक्यो, धनगढीमा पनि एक्सपेन्सन भइसक्यो होइन? कतिको गाह्रो थियो?
एक्सपान्सन गर्न चाहिँ गाह्रो भएन, तर गरेर त्यसलाई चाहिँ त्यो गर्न चाहिँ अलिकति गाह्रो चाहिँ रहेछ।
सस्टेन गर्न
किन भन्दाखेरि पोखरा गए पनि मलाई नै खोज्ने होइन, अब धनगढीमा त उसले ह्यान्डल गरेको छ, मैले धनगढी त उसकै लागि भनेको छु होइन। प्रायः मैले
यस्तो छ नि त, अब विकेन्ड पनि we are working के, we are working 7 days a week। हाम्रो विकेन्ड भन्ने नै छैन कि। अब विकेन्डमा, अब विक डेजमा त हामीले यहाँ गरिरहेछौँ, विकेन्डमा उहाँ पोखरा, म धनगढी जानु परेको छ नि त। तर म्यानेज भइरहेछ, ठिकै छ।
म्यानेज भइरहेछ सबै चिज, तर अलिकति टाइम चाहिँ दिनुपर्ने। मैले कतिचोटि चाहिँ कस्तो लाग्छ भन्दाखेरि पोखरा जान्छु शनिबार, फेरि यहाँ आयो आइतबारदेखि यहाँ जोइन, अनि त्यो शनिबारको पोखरा मैले खोलेको ठाउँमा धनगढी यहीँ काठमाडौँ खोल्यो भने त्योभन्दा राम्रो बिजनेस हुन्छ, नो डाउट होइन। किनभने धेरैले भन्नुहुन्छ नि त शनिबार खोल्नु हाम्रो फ्री हुन्छ, आउने हुन्छ। अब त्यो हिसाबले चाहिँ खोल्न त खोलियो। अब त्यहाँ डक्टरलाई राखेको उता पनि राखेका छौँ, तर पनि उहाँ जो डक्टरले गर्नुभएको छ त्यति राम्रो आउटकम चाहिँ होइन। अब उहाँहरूले नै गरिदिएको भए त हामीलाई नै बेटर हुन्थ्यो होइन गर्न चाहिँ। त्यो भएर त्यो अब क्लाइन्टले ट्रस्ट नगरे हो कि अब त्यो डक्टरहरूले एफोर्ट त्यति राम्रो नगरे हो कि,
सबै यहाँ सेटअप सबै त्यस्तै छ, डिभाइसहरू सबै राखेको छ।
एभ्रिथिङ छ। तर चाहिँ जुन एमले मैले खोलेको थिएँ कि अब म खोलेर अब सुरु सुरुमा अलिकति गरेर क्लाइन्टलाई उतै डाइभर्ट गरौँला, अरूलाई गरौँला भन्ने सोचेको थिएँ, त्यो चाहिँ नहुनु, आफै जानुपर्ने, उसले आफै जानुपर्ने, हामीहरू आफै जानुपर्ने भएपछि त कहिलेकाहीँ यस्तो थिङ्क आउँछ कि शनिबार यहीँ भयो भने बाबु नि यहीँ हुन्थ्यो, यहीँ शनिबार खोल्यो भने त्योभन्दा अभियसली राम्रो हुन्छ, किन त्यहाँ त्यत्रो खर्च गरेर त्यो गरेको जस्तो फिल पनि हुन्छ।
कतिजना वर्किङ अब पिपलहरू त अब 9 to 5 उनीहरू पनि काम गरिरहेको छ। हाम्रो पनि क्लिनिक त्यही टाइममा हुन्छ। अब स्याटरडे आउन खोज्छ नि त, स्याटरडे यहाँ क्लिनिक बन्द हुन्छ, त्यो चाहिँ छ कि। त्यही भएर कति धेरै स्किन क्लिनिकहरू स्याटरडे पनि खोलिरहेछ कोही कोहीले, लाइक अरू कुनै दिन बन्द गरेर बरु स्याटरडे खोलिदिने।
स्याटरडे खोल्नुहुन्छ, मैले त
स्याटरडे सर्भिस लिन खोज्नेहरू पनि धेरैजना हुन्छन्।
स्याटरडे अफ गरेको छु, त्यो भएर अलिकति टायर्डिङ र अलि मेन्टली त्यो त भइ नै हाल्छ, सबै चिज आफै गर्नु पऱ्यो। यहाँको पनि म्यानेज गरेर त्यहाँको पनि हरेक रिपोर्ट बिहानदेखि साँझसम्म यो छैन यो त्यो सबै चिज आफै हेर्नु पऱ्यो। धनगढीमा पनि, धनगढीमा त एटलिस्ट बुवाले हेरेर राख्नु भएको छ, बुवालाई गरेको छु,
धनगढी खोलेर त धेरै नै राम्रो भएको छ। मैले भने नि, आफ्नै ठाउँ हुँदा सबैले चिनिरहेको छ।
राम्रो भएको छ,
सबभन्दा त आफ्नो पेरेन्ट्सलाई चाहिँ एकदम राम्रो भयो कि, एकदमै राम्रो भइरहेछ।
चिनिरहेको छ, त्यहाँ त सबैले चिनिरहेको छ नि, त्यो भएर
सर्भिस पनि दिन सकेको छ होइन, अनि धेरै राम्रो भइरहेछ।
त्यहाँ त सेवाको हिसाबले पनि ठिक, आफू पढाए आफूले गरेको ठाउँमा केही गरौँ भन्ने हिसाबले नि हो।
फेरि सबभन्दा हामीले त्यो क्लिनिक खोलेको त्यो बिल्डिङै छ कि, 5 तलाको अनिलले बिल्डिङै बनाइदिनु भएको छ कि, तलदेखि माथिसम्म पुरा होइन। अनि त्यो ड्याडीले हामीले गिफ्ट गरेको ल्यान्ड हो कि त्यो। अब त्यसको एकदम best of the best utilize गर्नु थियो नि त, त्यो पनि भयो कि।
हो यो बिल्डिङ होइन त?
हो।
होइन,
अब यो first second third floor clinic नै छ पुरै। अनि अहिले डेन्टल क्लिनिक पनि खोलेको छु त्यहीँ, डेन्टल क्लिनिक खोलेर अनि पछि त्यहीँ चलाउनु दिएको छु, डक्टरहरू हुनुहुन्छ, स्पेस थियो, आफ्नै बिल्डिङ हो, त्यो हिसाबले चाहिँ अनि पछि
अनि लोकेसन पनि एकदम राम्रो छ नि त, मेन रोडमै छ।
सेन्टरमै छ।
बिजनेस कतिको गाह्रो हुँदो रहेछ ल दुवैजनालाई सोधेँ मैले,
धेरै गाह्रो छ नि।
अनेस्ट कतिको गाह्रो हुँदो रहेछ नेपालमा बिजनेस गर्न?
गाह्रो छ,
कतिको गाह्रो हुँदो रहेछ बिजनेसै हिसाब मेडिकल बिजनेस गर्न कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो छ नि, धेरै गाह्रो छ नि। गाह्रो भन्दा अब मेरो त सुरुदेखि नै अलिकति क्लाइन्ट भएको हुनाले त्यो प्र्याक्टिसमा चाहिँ इजी छ, नो डाउट होइन, तर सञ्चालन गर्दाखेरि चाहिँ कहिले कताबाट को आउँछ, कहिले कताबाट को आउँछ, अन्त फेरि यहाँ के अरे जनस्वास्थ्यबाट पनि अथोरिटी दिइसकेपछि फेरि अर्को वर्ष रिन्यू गर्नलाई अझ अर्को झमेला हुन्छ। धेरै कुरा चाहिँ म्यानेज गर्न गाह्रै हुन्छ, सबैलाई मिलाउनु पर्ने हुन्छ, नमिलाइकन सम्भवै हुँदैन।
So as a managing director, as a CEO, as the doctor होइन, त्यो सबै गर्दाखेरि कि त्यो ओभरवेल्मिङ हुँदो रहेछ कि गर्न थालिसकेपछि चाहिँ? किनभने मलाई यो किन मैले यो किन सोध्न खोजेँ भने सबैजना बिजनेस गर्नुपर्छ भन्ने छैन, सबैजनाले चाहिँ के अरे एउटै काम मात्र गर्नुपर्छ भन्ने छैन कि ट्राई त गर्न पाइयो नि होइन।
छैन पाइयो
सो त्यसको सम्मिश्रण चाहिँ कतिको डिफिकल्ट हुँदो रहेछ कि सिरियसली?
नै। अफिसियल वर्कमा त अलिक गाह्रै हुन्छ सबैलाई म्यानेज गर्न, आफ्नो मात्र काम गर्न पायो भने त पर्फेक्ट, केही पनि भएन। त्यही भएर नि अझ यो एउटा अफिसियल वर्कको एउटा पाटो भयो, आफ्नो कामको एउटा पाटो हो, स्टाफ म्यानेजमेन्ट अझ डिफिकल्ट, ह्युमन एकदमै गाह्रो, सबभन्दा गाह्रो।
ह्युमन म्यानेजमेन्ट सबसे गाह्रो हो नि त।
यति छिटो चेन्ज हुन्छ नि।
बिहानै आज म आउँदैन, पेसेन्टको अपोइन्टमेन्ट छ, हाइड्राफेसियल गर्ने, आज म लिभमा होइन, म सिक्छु लिभमा विदाउट इन्फर्म, अब त्यो पेसेन्टलाई कसरी हेर्ने, आज एपोइन्टमेन्ट छ, यसको यसको ट्रिटमेन्ट छ, अब सबै कुरा त आफूले गर्ने हुँदैन, मेरो गर्ने उनीहरूको गर्ने क्राइटेरिया हुन्छ, कहिले के कहिले के, अब के भन्ने,
एकचोटि त यस्तो पनि भएको छ, हामी तिनजना स्टाफ नर्स हुनुहुन्छ, एट the same time तिनजना लिभमा।
तिनजना अब्सेन्ट,
अब उनीहरूले यस्तो यस्तो प्रब्लम भनिदियो कि लिभ पनि कसरी नदिने, एकदम इमर्जेन्सी। अब हामी दुईजना डक्टरको पनि काम गरिरहेछ, सिस्टरको पनि काम गरिरहेछ।
त्यस्तो हुन्छ।
हाम्रोमा ओके, हाम्रो देशमा प्रोफेसनलिजमको लेभल कहाँ छ जस्तो लाग्छ त? हजुर दुवैजना देश संसार घुमिसक्नु भएको छ होइन, you seen the world, you seen America to China to the whole world होइन, प्रोफेसनलिजम कहाँ छौँ हामी अनेस्ट?
अब मैले अनेस्टली भन्दाखेरि म त अब बाहिरतिर काम गरेको छु भनेपछि म आफै काम गर्दाखेरि इभन म लेटमिनमा काम गर्दाखेरि म एक दिन पनि बिदा बसेन 3 इयर्स होइन। म पर्सनल आफ्नै कुरा गर्दाखेरि मैले 3 इयर्समा सरलाई स्यालेरी बढाउनु भनेर पनि भनेन होइन। मैले त्यो मेरो आफ्नो स्टाफलाई पनि त्यही सोध्छु कि यदि लिभ लिनु छ भने इन्फर्म गर न एटलिस्ट। मैले भनेको छु एप्लिकेसन देऊ, एप्लिकेसन लेखेर त्यो एप्रुभ गरेर बस होइन, किनभने महिनाको 2 दिन त तिमीले लिभ नै पाउँछौ नि, पेड लिभ नै पाउने हो, हामीले दिएकै छौँ। इन्फर्म गरेर बस भन्दाखेरि उनीहरूको आफ्नै ताल हुन्छ, खै कहिले के हुन्छ कहिले के हुन्छ, अब त्यसलाई के प्रोफेसनलिजम भन्ने। त्यो भएर मैले भन्छु, मैले उनीहरूलाई आफ्नै इक्जाम्पल दिन्छु। मेरो 10 बजे ड्युटी थियो, म जहिले 9 बजे पुग्थेँ त्यहाँ, किनभने सुरुमा मैले देखाउनु थियो नि त के गर्नु छ, मैले के गर्छु भनेर आफूले देखाएर अनि त्यसको मेहनतको फल पछि पाइने हो नि त, आफूलाई स्टेबलिस गरेर। अब मैले कति त्यहाँ मिटिङमा नि भनिराखेको हुन्छु, अब सबैको सबै जति सम्झाएँ नि, त्यही भएर मैले रिक्रुट गर्दाखेरि पनि सबैलाई सम्झाएरै रिक्रुट गर्ने हो, तर पनि खै
तर पनि त्यो भइहाल्छ। तर यस्तो छ कि हामी बाहिरबाट पढेर आएकोले यस्तो हुन्छ कि अब यहाँ हामीले वीर हस्पिटलमा अथवा जहाँ पनि प्र्याक्टिस गर्दाखेरि हामीले के हेर्थ्यौँ कि डक्टर पनि टाइममा नआइदिने के।
यो
तर धेरैजसो केसमा त त्यो डक्टरको पनि फल्ट हुँदैन नि त। सपोज डक्टर प्रिभियस कुनै सेन्टरबाट काम गरेर नेक्स्ट सेन्टरमा पुग्नुपर्ने छ र प्रिभियस सेन्टरको पेसेन्टहरू नै ढिला आइदियो होइन, आधा घन्टाको सट्टा 1 घन्टा टाइम लिइदियो भने त डक्टरको पनि त फल्ट हुँदैन नि त। अनि अर्को सेन्टरको पेसेन्टहरूलाई के इम्प्रेसन पऱ्यो कि डक्टरले हामीलाई वेट गरायो भनेपछि पेसेन्ट पनि पङ्क्चुअल भइदिनु पऱ्यो नि त। पेसेन्ट पनि पङ्क्चुअल नभइदिएपछि सबैको त्यो मेस हुन गयो कि सबैजना पङ्क्चुअल भएपछि अनि मात्रै त्यो हुन्छ कि त्यो पनि हुँदो रहेछ कि धेरै जसो। अब हामी चाइनामा हुँदाखेरि 8 बजेदेखि ओपिडी स्टार्ट हुन्थ्यो नि, 8 बज्नमा 10 मिनट अगाडि प्रोफेसर आफ्नो रुममा आइपुग्नु हुन्थ्यो, किनकि 8 बजे त पेसेन्ट हेर्न सुरु गर्ने हो नि त। 10 मिनट त त्यहाँ गएर आफ्नो लगाएको लुगा चेयरमा ह्याङ गरेर आफ्नो डक्टर्स कोट लाएर ल्यापटप खोलेर रेडी हुन टाइम लाग्छ नि त।
चेन्ज गर्नु
त्यस्तो त्यस्तो टाइमको भ्याल्यु गर्ने के, पेसेन्टहरू पनि टक्क त्यसरी टाइममा आइपुग्ने के। यहाँ चाहिँ छैन के, त्यो अझ पनि छैन के।
होइन, बुझ्छु म होइन, म त्यसैले म एकदम नजिकबाट धेरैजना डक्टरहरूसँग बसेँ पनि होइन, नेपाल बाहिरका डक्टरहरूसँग पनि धेरैजनासँग बसेँ म होइन।
अब यहाँ हामी काम गर्न थालेपछि हामी पनि त्यस्तै भयो, खै थाहा छैन।
हो, हामीलाई सिस्टमले बनाइदियो होइन। होइन बुझ्छु म, I completely understand होइन, as a you're here exactly at time होइन।
होइन, यहाँ टाइममा आयो हामी है। अब सपोज यहाँ सपोज तपाईँले 1 घन्टा भन्नुभयो, हामीले 10 बजेदेखि अपोइन्टमेन्ट राखेको छ, अब तपाईँले हामीलाई यहाँ 10 बजे फ्री गरेन भन्दा हामी त्यहाँ ढिला पुग्छ हाम्रो।
हो हो, आज ढिला भइसक्यो होइन।
अनि हाम्रो पेसेन्टले के भन्छ, अनि
आज त 11 बजे भनेको छु हामीले,
हो होइन,
11 बजे पुगेन भने हाम्रो पेसेन्टले के भन्छ, डक्टर ढिला आयो। उनीहरूले त बुझ्दैन नि त हाम्रो मजबुरी।
सञ्जय गुप्ताले अड्काइदियो भनेर होइन। होइन बुझ्छु होइन, मैले त्यो चाहिँ विदेशमा चाहिँ मलाई अहिलेसम्म याद छ होइन, मेरो केही क्लोज साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ 7 बजे पुग्ने हो भने 7 बजे पुग्ने, हप्ताको 5 दिन उनीहरू 7देखि रातिको 7 बजे 8 बजीसम्म मर्ने गरी काम गर्छन् होइन।
पुग्नुपर्छ, टाइम गर्नुपर्छ।
त्यो एउटा चाहिँ हाम्रोमा चाहिँ अलि लेड ब्याक एटिट्युड चाहिँ हाम्रो सबैमा क्या, हामीमै छ त्यो होइन, लेड ब्याक एटिट्युड होइन।
छ छ छ छ छ छ छ छ
अनि त्यसपछि हामी अब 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 अरू सबैलाई गाली गर्छौँ होइन, तर मोस्ट प्रब्ली
होइन, तर यहाँको अब सिस्टम भनौँ न हेरेर हामी पनि फ्लेक्सिबल छौँ। अब हामी 6 बजे हाम्रो क्लोजिङ गर्ने टाइम छ, कोही पेसेन्ट अब 6:15 बजे आउँछौँ, डक्टर साहब बसिदिनु भयो भने हामी बसिदिइरहेको छ, अब के गर्ने त?
बसेर हो, 7-8 बजीसम्म बसेको छौँ
हो
किन उनीहरूको पनि त बिचराको अब अफिसबाट निस्केर आइरहेछ, बाटोमा जाममा परिरहेछ, उनीहरूको पनि त मजबुरी छ नि त, अब के गर्ने, बुझिदिनु पऱ्यो होइन।
नि। अनि गएर
त्यो फ्लेक्सिबिलिटी छ के छ।
भएन भने त गाह्रो पर्छ।
अब धनगढीबाट आउने बेलामा यस्तो हुन्छ कि स्याटरडे दिनभरि पेसेन्ट हेरेर आउँछ, बेलुका रिटर्निङ फ्लाइट हुन्छ नि त, अनि पेसेन्टको फोन आउँछ कि अब धनगढीबाट हेर्नु, धनगढीको वरिपरिको सिटीहरूबाट पनि आउने हुन्छ नि त, 15 मिनटमा पुगेँ है डक्टर साहबलाई बस्न भन्नु, आफ्नो फ्लाइट छ अब फेरि अब डक्टर भएन भने हेर्न एटिट्युड छ, 15 मिनट पनि बस्दैन गयो छोडेर भन्ने हुन्छ नि त। अब त्यो म्यानेज गर्नु चाहिँ गाह्रो छ।
सबै थोक म्यानेज गर्नुपर्ने छ। इन्स्टाग्राम खोल्दा त डक्टर उमाको, doctor Uma Instagram social media भनौँ न, इन्स्टाग्राम मात्र नभनौँ, सोसियल मिडियाले कतिको एक्चुली ओके, सोसियल मिडियामा फर्स्ट अफ अल त पहिलो भिडियो हाल्न कतिको अप्ठ्यारो लागेको थियो हजुरलाई?
त्यस्तो अप्ठ्यारो त लागेको थिएन।
थिएन नि होइन।
सोसियल मिडियामा जसरी हजुर हुनुहुन्छ नि होइन, अनेस्टली भने पेसेन्टलाई पनि सजिलो भएको छ, हजुरलाई पनि कतै न कतै हिसाबले सजिलो के के कुरामा भएको छ?
एकदम हेल्प भएको छ, एकदमै हेल्प भएको छ। लाइक पेसेन्टहरू अब यो हेरेर आइरहेछन् नि त होइन, उनीहरूलाई थाहा छ। एक त उनीहरूलाई के के सर्भिस हामी दिइरहेछ, किनकि कतिजनालाई थाहा नै छैन कि कति कुरा ट्रिटेबल छ या फर इक्जाम्पल अब ट्याटुको कुरा गर्नुहुन्छ भने ट्याटु राखेपछि त्यो हटाउन मिल्छ भनेर धेरैलाई थाहा छैन नि त। अब कुन टाइममा यतिकै राखेको ट्याटु मान्छेलाई मन नपरेर हटाउनु परेको हुन्छ, कुनै प्रोफेसनले अलाउ गर्दैन त्यो भएर हटाउनु परेको हुन्छ। अब हामीले यस्तो पोस्टहरू राखेर धेरैजनालाई अवेरनेस भइरहेछ नि त, ए ट्याटु हटाउन मिल्छ, न त घरमा पोलेर चुना लगाएर के के गरेर हटाउन खोजेर हुन्छन् त्यो पनि होइन। मिडल इस्टतिर काम गर्न जाँदा या पुलिसमा आर्मीमा अप्लाई गर्दा अलाउ नगर्दो रहेछ कि, त्यस्तोहरू धेरैजना आउँछन् क्या हटाउनलाई। या कोही यत्तिकै हटाएको ट्याटु मन परेन, गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम राखेर राखेको हुन्छ, अब त्यो ब्रेकअप भएपछि हटाउनु पऱ्यो, धेरै कारणले हटाउनु पर्ने हुन्छ होइन। लाइक सोसियल मिडिया त एउटा प्लेटफर्म छ नि, where you let people know I'm there and what I'm giving service भन्ने त एउटा प्लेटफर्म त राम्रो छ नि त होइन। त्यो वेमा त हेल्प गरेछ। प्लस हामीले ट्रिट गरेको पेसेन्टको बिफोर आफ्टर फोटो राखेर पनि धेरै हेल्प हुन्छ कि ए त्यो ठ्याक्क त्यही प्रब्लम कतिजनालाई भएर अनि बस्या हुन्छ नि त, सर्भिस लिन आएको हुँदैन, ए यस्तो ट्रिट गर्न मिल्दो रहेछ, ए यस्तोबाट यस्तो हुन सक्ने रहेछ भनेर आउँछन् नि त धेरैजना, त्यो त हेल्प गरेछ।
हो हो। हेयर ट्रान्सप्लान्ट होइन, वान बाई वान म क्विकली क्विकली जान्छु होइन। हेयर ट्रान्सप्लान्टको हामी आजको दिनमा टर्की नै जानुपर्छ भन्ने छैन नि होइन, यहीँ हुन्छ नि होइन।
छैन छैन,
छैन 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 छैन,
रिजल्ट, ओके, रिजल्ट कतिको चाहिँ यसको पोसिबिलिटिज होइन, लङ लास्टिङ कतिको हुन्छ होइन, र रिजल्ट मान्छेले सोचे जस्तो पाउँछ?
रिजल्ट राम्रो छ, एकदमै राम्रो छ, सबैजना ह्याप्पी भइरहेछन् होइन। तर कस्तो हुन्छ भन्दाखेरि क्यान्डिडेट चुज गर्दाखेरि चाहिँ अलिक केयरफुल हुनुपर्छ। अब जसको पनि कपाल झर्ने बित्तिकै त्यो रोपिहाल्न हतार चाहिँ गर्नु हुँदैन, किनभने कतिजना त एकदम इनिसियल फेजमा आउनुहुन्छ नि त, त्यो इनिसियल फेजमा आउने बित्तिकै त्यो ट्रान्सप्लान्ट गरिहाल्न रस गर्नु हुँदैन कि, किनकि इनिसियली त हाम्रो मेडिकल ट्रिटमेन्टबाट स्टार्ट गर्ने हो नि त होइन। अनि त्यसपछि भएको कपाललाई जोगाउनुतिर जानुपर्छ कि, रादर देन त्यो बल्ड भएको एरियामा रोपिहाल्न हतार चाहिँ गर्नु हुँदैन। त्यो सबै कुराहरू हेरेर गऱ्यो भने राम्रो छ, रिजल्ट एकदम राम्रो छ, सेटिस्फ्याक्सन लेभल पनि राम्रो छ र कम्प्लिकेसन पनि अहिलेसम्म हेऱ्यो भने एकदमै रेयर नाइको बराबरै भन्नु पर्ला, त्यस्तो साइड इफेक्ट कम्प्लिकेसन आइसकेको छैन, राम्रो भइरहेछ।
एकदमै राम्रो छ, सेटिस्फ्याक्ट्री, एकदमै सेटिस्फ्याक्ट्री।
हेयर ट्रान्सप्लान्ट त अहिले एकदमै रिवार्डिङ नै भइरहेछ।
र हामीले जुन लेभल अफ हाइजिन मेन्टेन गर्छौँ ओटीमा, जुन लेभलको अहिले मैले पहिला थिएन, अहिले रिसेन्टली नै खोलेकोमा आएपछि नै, पहिला तल अलिअलि गर्थ्यौँ, अहिले चाहिँ
यसको लागि छुट्टै अपरेसन थिएटर बनाएको छौँ।
छुट्टै अपरेसन थिएटर एकदमै राम्रो बनाएरै एभ्रिथिङ मोनिटर गर्नेवाला त्यो हिसाबले नै गरेको छु इन्टरनेसनल लेभलमै।
डक्टर अनिलको इन्स्टाग्राम देखाउन होइन, यसमा चाहिँ हामी धेरै वर्ष भइसक्यो, मेरो धेरैजना साथीहरूले पनि गरिरहनु भएको छ नेपालमा होइन। यसको रिजल्ट चाहिँ होइन, हेयर ट्रान्सप्लान्टको रिजल्ट चाहिँ हामी इन्टरनेसनल स्ट्यान्डर्डसम्म पुगिसकेका छौँ कि छैनौँ कि? किनभने सी मैले क्लोजली भने होइन, मैले एभ्री टाइम म विदेश जाँदाखेरि म इस्तानबुल हुँदै जान्छु होइन, टर्किस एयरलाइन्समा, त्यहाँ ल्यान्ड गर्ने बित्तिकै मैले सबसे पहिलो थोक देख्ने भनेको hair transplant is done here भनेर आउँछ कि होइन। उनीहरूले त्यो मेडिकल टुरिज्मलाई यसरी बनाइसकेका छन् होइन, त्यो जहाजमा 5-10 जना त त्यस्तै त्यस्तै यो रातो बनाएर बसेको हुन्छ होइन।
होम गराएको एकदम हुन्छ हुन्छ हुन्छ, नो डाउट, हुन्छ हुन्छ।
सो
त्यो चाहिँ किन हो भन्दाखेरि त एउटा त्यो के अरे युरोप नजिक भयो होइन, युरोपियनहरू बढी त्यहाँ जाने भयो, युरोपियनहरूलाई सस्तो हुने भयो, यहाँ आउँदाखेरि ट्रान्जिट नै पर्ने भयो, अलिकति लङ पनि पर्ने भयो र त्यो उनीहरूको सोचमा चाहिँ अब एसियन कन्ट्रीमा त्यति स्ट्यान्डर्ड, मैले भने नि म त हजुरको युरोपमा लगभग 10 चोटि ट्रेनिङको लागि गइसकेको छु, इच एन्ड त्यहाँ फ्रेन्डहरू पनि छन्।
हो
युरोप अरे एसिया यता आउनलाई उनीहरू डराउँछन् सेफ्टी छ कि छैन भन्ने कुरा होइन।
हो हो हो
इभन मैले नेपाल आइज भन्दाखेरि सेफ छ र भनेपछि होइन, त्यो हिसाबले चाहिँ उनीहरू त्यो सेफ छ कि भन्ने हिसाबले चाहिँ छ।
हो
अनि पछि हजुरको अनि हेयर ट्रान्सप्लान्ट लागि त कसरी आउने भयो, उनीहरू टुरिज्मको लागि आउनलाई त त्यस्तो मान्छन्। मेरै साथीहरू म ट्रेनिङ गर्दाखेरि त म त बुढेपा धेरै ठाउँ भनौँ न, मेरो त कति उता ट्रेनिङ छ, आउँदाखेरि नेपाल आउनलाई पनि उनीहरू डराउँछन् भनेपछि हेयर ट्रान्सप्लान्टको त सेकेन्ड्री कुरा भयो। त्यो हिसाबले चाहिँ अब यो चाहिँ युरोप नजिक भयो, त्यो हिसाबले त्यहाँबाट सुट्ट 2 घन्टाको फ्लाइट 3 घन्टाको फ्लाइटमा गयो, सस्तो पनि छ, उनीहरूको लागि त सस्तो हो नि त, युरोपको लागि त इस्तानबुल त
हो। हाम्रो लागि चाहिँ हाम्रो सब कन्टिनेन्टको लागि नेपाल हब हुनसक्छ त्यसमै।
मजाले हुनसक्छ, नहुने कुरै छैन।
अहिले त यहाँबाट टर्की जाने होइन कि टर्कीबाट यहाँ आउने बनाउन सक्नु पऱ्यो। टर्कीबाट त फेरि हाम्रो सस्तो छ नि त, प्राइसको कुरा गऱ्यो भने त होइन।
प्रायः
हामीले मेजोरिटी कुराहरू छोयौँ होइन। एकदम मलाई टच बेस गर्नु परेको कुरा दुई तिनवटा अझ छ है, म सोधिहाल्छु होइन। एउटा नयाँ नयाँ कुरा होइन, मोस्ट प्रोबब्ली पुरानै कुरा होला होइन, बिबी ग्लो भनेर रहेछ होइन, त्यो मलाई सोध भनेर आएछ यो होइन, यो भने के रहेछ यो?
त्यो चाहिँ स्किनमा बिबी क्रिम हजुरलाई थाहा छ, त्यो फाउन्डेसन लाउँछ नि, त्यो आफ्नो स्किनमा भएको पिगमेन्टेसनहरू, स्कारहरू सबै लुकाइदिने खालको क्रिम हुन्छ नि त।
हो हो हो,
हो, त्यस्तो ग्लो ल्याउने लेजर नै छ कि, बिबी लेजर भनेर छ कि, त्यो चाहिँ स्किन रिसर्फेसिङ ट्रिटमेन्ट भन्छ कि।
एक्ज्याक्टली यस्तो यो बिबी ग्लो भन्दाखेरि यो बिबी क्रिम जुन छ नि आफ्नो स्किन अनुसार राख्ने, अनि त्यो माइक्रो निडलिङ हुन्छ नि, माइक्रो निडलिङले चाहिँ त्यसलाई चाहिँ भित्र पेनिट्रेट गर्ने, अलिकति लामो समयसम्म रहन्छ त्यो चाहिँ, त्यो भएर मेकअप हो भन्दाखेरि त्यसलाई चाहिँ स्किनमै पेनिट्रेट गरेको है बिबी ट्रिटमेन्ट।
लामो टाइमसम्म राख्ने, मेकअपै लाउनु परेन।
यसलाई चाहिँ बिबी ग्लो पनि भन्छौँ। माइक्रो छ किन नहुनु, यो त यही क्रिम लगाएर हुन्छ बिबी क्रिम, त्यसलाई चाहिँ माइक्रो निडलिङले चाहिँ भित्र हाल्ने हो।
नेपालमा छ यो, ट्याटु गरे जस्तो।
ट्याटु गऱ्यो भने अलिक पर्मानेन्ट टाइप हुन्छ, किनभने यो पर्मानेन्ट गर्न मिल्दैन, भोलि कस्तो हुन्छ के हुन्छ होइन। एउटा सर्टेन टाइमलाई एक हप्ता 10 दिन म्याक्सिमम् 1 विकसम्म 1 मन्थसम्म रहने हुन्छ कसै कसैमा, त्यति पनि रहँदैन मेरो पर्सनल एक्सपिरियन्स।
हामी टेक्नोलोजीको हिसाबले त्यसमा यो संसारमा यस्तो यस्तो कुरा भइरहेछ, हामीमा अलमोस्ट सबै थोक हामी अड्याप्ट गरिसकेका छौँ इन्स्टेन्टली होइन।
छ छ छ छ छ छ छ छ तर यो चाहिँ मलाई चाहिँ मेरो चाहिँ फेभरेट ट्रिटमेन्ट चाहिँ होइन, यो त्यस्तो राम्रो वाउ रिजल्ट चाहिँ आउँदैन।
यो नयाँ एउटा मलाई यहाँ मेरै टिममा एकजनाले भनिरहेको थियो होइन, एक त गुगल गरेर त फेस टेप भनेर हुँदो रहेछ नयाँ होइन, दाइ you need to put face tape भन्दै थियो मलाई होइन, यहाँ माथि टेप टाँसेर सुत्ने अरे, अनि बिहान उठ्दाखेरि रिङ्कल गायब हुन्छ अरे, त्यस्तो पनि हो यस्तो होइन। यो अलिकति हो त्यो लेफ्ट वान पिल होइन, जुम आउट गरेर त यस्तोमा के हुन्छ, यसको कि अनेस्ट रिजल्ट आउँछ यसको?
आउँदैन, मेरो पर्सनल एक्सपिरियन्स आउँदैन। यो भन्ने हुन्छ फेस योगा भन्ने के के भनेर आउँछन्, के पनि छैन।
यस्तो यो टेप सेप टाँसेर केही हुनेवाला छैन त्यसमा
यो एकछिनलाई पो होल्ड गर्छ, त्यो त आफ्नो ग्रेभिटीले तान्ने स्यागी आउने त आइहाल्छ नि। हल्का अभियसली सब्टल लिजन तुरुन्तैको लागि अलिकति होला, तर लङ लास्टिङ त हुने भएन।
होइन। सो नेपालमा म्याक्सिमम् अस्ति एकजनाले मलाई एउटा कुरा सेयर गरेको थियो होइन, जुन कुरा चाहिँ I believe वर्ल्डमै धेरै जमानादेखि भइरहेको कुरा चाहिँ के भन्छ इम्प्लान्ट्स, जुन इम्प्लान्ट्स चाहिँ मोस्ट प्रब्लली यो मेन वुमेन सबैले गर्ने कुरा भयो होइन, इम्प्लान्ट्स होइन। इम्प्लान्ट्स चाहिँ एकदमै के भन्छ त्यसलाई नन स्कारिङ वेमा हुन थालेछ अरे वर्ल्डैभरि भनेर भन्दै थियो मलाई, यसमा केही छ इम्प्लान्ट्सको हिसाबले
हुनसक्छ, किन भन्दाखेरि अब इम्प्लान्ट त हामीले गर्दैनौँ, किनभने मिनिमल इन्भेस्ट काटेर अलिकति मात्र त्यहाँबाट चाहिँ अहिले पनि अहिले पहिला जस्तो इम्प्लान्ट भएन, ठुलै इम्प्लान्ट हाल्नलाई ठुलो काट्नु पऱ्यो नि त।
इन्भेसिभ
अहिले सानो गएर भित्र गएर ठुलो हुनेवाला सिस्टम आइसकेको छ नि त, के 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 टेक्नोलोजीले गर्दा एउटा सानो केही कुरा हालेर भित्र त्यही गएर ठुलो भएपछि त अनि सानो ठाउँमा काटे पुग्यो नि त, काहीँ स्कार बस्ने भएन, त्यो टेक्नोलोजीले गर्दा हुनसक्छ। तर यो चाहिँ हामीले गर्दैनौँ, त्यो भएर त्यति
त्यो सर्जिकल भयो, सर्जिकल पार्ट।
होइन। सो आजको दिनमा कि नयाँ कुरा नेपालमा आयो भने होइन, हाम्रोमा नेपाल के अरे हाम्रो समयमा आउनको लागि चाहिँ धेरै टाइम लाग्दैन होइन। अब आउने फ्युचरमा चाहिँ के के आउँछ होला त, के के छ त वर्ल्डैभरि, स्पेसली कोरियातिर चाहिँ के के नयाँ छ त?
अहिले त्यो स्टेम सेल थेरापी भन्ने एकदम इभल्भिङ भइरहेछ। अनि एक्जोजेमको जुन मैले अघि स्किन बुस्टरको कुरा गरेको थिएँ नि, त्यसमा चाहिँ अलि इभल्भिङ भइरहेछ, त्यसमा अझ पनि
प्लिज इलाबोरेट गर्नु त
एक्जोजोमहरू नयाँ आएको छ उसले
नयाँ नयाँ आउँछ होला।
यो स्किन बुस्टर अलिकति सुनौँ न यो चाहिँ,
स्किन बुस्टरमा लाइक अहिले प्रोफिलो एकदमै फेमस भइरहेछ होइन। प्रोफिलोको पनि जुन हामीले डर्मल फिलर्सको मलिक्युल छ नि हेल्युरोनिक एसिड, प्रोफिलोमा पनि त्यही हेल्युरोनिक एसिड नै हो मलिक्युल चाहिँ होइन, तर फर्म फरक छ होइन।
प्लिज प्लिज इलाबोरेट यो म जस्तोले बुझ्नको लागि।
अब डर्मल फिलरको काम अघि मैले भने जस्तै कुनै खाल्टो परेको ठाउँमा फिल गर्ने हो नि त होइन। तर प्रोफाइलोमा कस्तो हुन्छ भने त्यो चाहिँ स्किनको डिफ्रेन्ट फेसमा भनौँ न डिफ्रेन्ट पोइन्ट्समा हाल्यो भने त्यो चाहिँ डिफ्युज भएर through out the face diffuse हुन्छ। अनि त्यसले चाहिँ अलिकति स्किनलाई हाइड्रेट गर्ने, अलिकति स्किनलाई लिफ्टअप गर्ने होइन, यङ लुक दिने गर्छ कि होइन। कुनै पनि स्किन बुस्टरको कामलाई स्किनलाई कुनै न कुनै तरिकाले बुस्ट गरेर साइन्स अफ एजिङलाई डिल गर्ने हो कि होइन। अब हामी एजिङ हुँदै गएपछि हाम्रो स्किनमा अलिकति fine lines and wrinkle sagginess हुन्छ, त्यसमा काम गर्ने हो कि। अब त्यसमा अर्को चाहिँ अहिले एउटा I booster भनेर पनि एकदम आइरहेछ कि।
I booster
त्यो भनेको स्पेसली आँखाको तलको स्किनलाई रेजुभिनेट गर्नको लागि हो, किनभने हामीले बुटक्स हाल्छ नि त होइन। तर बुटक्समा जुन हामीले आँखाको रिङ्कल्स ट्रिट गर्छ नि, त्यो भनेको धेरै जसो यो हाँस्दाखेरि जुन साइडमा रिङ्कल्स आउँछ नि त्यसलाई एड्रेस गर्छ कि। आँखाको तलको रिङ्कल्सलाई बुटक्सले त्यति एड्रेस गर्दैन, किनकि त्यहाँ हामीले डोज धेरै हाल्न मिल्दैन, एकदमै थोरै डोज मात्रै हाल्न मिल्छ, किनकि त्यो साइड इफेक्ट्सहरू हुन्छ नि त, त्यो मसल फेरि लिड टोसिस हुन्छ भनेर होइन। अब कालोपन पनि थाहा छ नि, आँखाको तल कालोपन हुन्छ नि होइन,
त्यो राति नसुतेपछि मेरो त छ यहाँ कति छ।
अनि त्यो पार्टहरूमा चाहिँ आई बुस्टरले राम्रो काम गर्छ कि। सो अहिले स्किन बुस्टरको मार्केट चाहिँ अहिले नयाँ ऊ भइरहेछ।
मलाई हिजो भर्खर एकजनाले भन्दै थियो, के अरे क्रोज फिट जस्तो भएको छ भनेर भन्दै थियो मलाई होइन।
त्यो हो,
हो
यो यता बुझ्यौ तिमीहरूले, मेरो क्रोज फिट भएको छ अरे, अब भोलि भएको छैन भने बुझिहाल्यो हुन्छ म कसलाई भेट्न गएको थिएँ भनेर है।
त्यही हो, आँखाको साइडमा आउने रिङ्कल्स चाहिँ।
खुट्टा।
स्किन बुस्टर अर्को कुरा चाहिँ के भन्दै हुनुहुन्थ्यो, there was one more thing that you touch base on stem cells होइन।
Stem cell, stem cell
यसमा चाहिँ म पनि इन्ट्रेस्टेड छु, what exactly stem cell therapy?
Stem cell चाहिँ अब यस्तो हुन्छ नि त, बडीबाट हाम्रो बडीमा त स्टेम सेल्सहरू छ नि त। अब यो ट्रिटमेन्टहरू कस्तो छ भने कुनै बाहिरको कुरा नराख्ने, किनकि बाहिरको केही कुरा हामीले बडीमा इन्जेक्ट गऱ्यो भने रियाक्सन हुने, एलर्जिज हुने हुन्छ नि त। फर इक्जाम्पल ह्यालुरोनिक एसिडले एलर्जिज एकदम लेस लाइकली गराउँछ, किनकि हाम्रो बडीभित्रै भएको कुरा हो नि त। त्यस्तै स्टेम सेलबाट थेरापी केही ट्रिटमेन्ट बन्यो भने त्यसले एलर्जिज या रियाक्सन पोटेन्सियल मिनिमम हुने भएकोले त्योतिर चाहिँ अहिले एकदमै ऊ भइरहेछ कि।
So यसको बारेमा थोरै मैले थोरै मात्र पढेको थिएँ, जहाँ चाहिँ भविष्यमा पछि गएर चाहिँ भनौँ न कि एक्सर्साइज गर्दाखेरि कतै गाह्रो पऱ्यो अथवा त्यो गर्दाखेरि चाहिँ जस्तै त्यहाँ देखाएको पनि छ होइन।
हो,
So down the road stem cell therapy गरेर चाहिँ त्यसलाई इज गर्न सक्ने होइन।
त्यसलाई हिल गर्ने हो।
यो एक्ज्याक्टली के हो डक्टर?
त्यही अब स्टेम सेलले चाहिँ बेसिकली जे पनि अब हाम्रो बेसिकली अहिले चाहिँ हेयरको लागि चाहिँ धेरै भइरहेछ स्टेम सेल त।
स्टेम सेल थेरापी. त्यसपछिकोमा जाउँ त, ठ्याक्क त्यसको राइट साइडको हो, that one हो। अनि हेयरमा चाहिँ एक्ज्याक्टली के भइरहेछ?
अब यो स्टेम सेल थेरापी आफ्नैबाट स्टेम सेललाई बनाएर त्यसलाई ग्रोथ गरेर फेरि इन्जेक्ट गर्ने, त्यसले गर्दा के हुन्छ, हाम्रो जुन हेयर लस भएको एरियामा छ त्यसलाई चाहिँ हेयरलाई चाहिँ ग्रोथ गर्छ स्टेम सेलले। मेन त्यसले चाहिँ हेयर ग्रोथ गर्ने नै काम गर्ने भयो। त्यो भएर अहिले त्यो गऱ्यो भने पछि चाहिँ हेयर ट्रान्सप्लान्टमा नजानु पर्ने पनि हुनसक्छ भन्ने पनि अहिले थ्योरीहरू आइरहेको छ।
अरू के के कुरामा युज गर्न सकिन्छ होला
अब बेसिकली स्किन रिजुभिनेसन, यङ्गर लुकको लागि बडीको डिफ्रेन्ट पार्टमा पनि अहिले आउनु त आइरहेछ। अब रिसर्चले कति गर्छ, पछि गएर मान्छेलाई चाहिँ अलिकति लङ भनौँ न एजलाई पनि प्रोलङ गर्न मिल्ने सबै जुन पनि फङ्सनहरू डिले भइरहेछ त्यसलाई पनि, जस्तो अघि हजुरले भने जस्तै केही चिज काम गरेन भने स्टेम सेल त्यहाँ हाल्यो भने त्यसलाई चाहिँ फङ्सन गर्न मिलाउने त्यस्तो सबैहरू भइरहेछ। बेसिकली हाम्रो स्किन अनि एज अ डर्मा फिल्डमा चाहिँ हेयरको लागि चाहिँ एकदमै अहिले पपुलर भइरहेछ।
हेयरको लागि चाहिँ स्पेसली होइन?
हेयरको लागि चाहिँ अलिक एक्सपेन्सिभ ट्रिटमेन्ट हो, किनभने त्यो बनाउनलाई अलिकति खर्च लाग्ने प्रोसेस भएर नेपालमा चाहिँ अहिले त्यो छैन जस्तो लाग्दैछ आउने।
जसरी हजुरले पिआरपी सुन्नुभयो होला नि, त्यो पनि त हेयर लस, त्यो पनि बडी आफ्नै ब्लडबाट निकालेर बनाएर इन्जेक्ट गर्ने हो नि त, किनकि हाम्रो ग्रोथ फ्याक्टरहरू त हाम्रो बडीभित्रै छ नि त, त्यसलाई चाहिँ हामीले युज गरेको हो कि।
तर
यो चाहिँ पिआरपी भयो होइन। यसमा of course I heard so many different things होइन। अब जस्तै दबाईले चाहिँ कति दबाईहरू पनि खानुपर्ने हुन्छ होइन, जुन दबाईले गर्दा चाहिँ मेबी साइड इफेक्ट्सहरू हुनसक्छ कि भन्ने कुरा पनि छ।
त्यो जुन साइड इफेक्टको कुरा हजुरले गर्दै हुनुहुन्छ, साइड इफेक्ट त हरेक मेडिसिनको हुन्छ, तर त्यो साइड इफेक्ट हुने चान्स कतिको छ भन्ने कुरा छ नि त। Those are very rare side effects. र त्यो मेडिसिन त नेपालमा finasteride maybe you're talking about होइन, नेपालमा छँदा पनि छैन, ओरल छैन, त्यही भएर हामीले त्यसलाई टपिकल फर्ममा युज गरिरहेछौँ। अर्को एउटा ड्युटेस्टेराइड भन्ने छ नेपालमा जुन हामीले चलाउँछौँ। त्यो सेक्सुअल डिसफङ्सनवाला जुन साइड इफेक्ट छ नि, those side effects are very rare होइन, र those are reversible side effect.
Okay
यो होइन कि त्यो भइसकेपछि भइरहने होइन, त्यो मेडिसिन डिस्कन्टिन्यू गरेपछि ब्याक टु नर्मल भइहाल्छ। त्यही भएर त्यो side effect is not the thing which should defer you from taking medicine, यसरी भन्छौँ कि हामीले चाहिँ। तर हामीले पेसेन्टलाई भन्न चाहिँ पर्छ, अनि त्यो भन्ने बित्तिकै पेसेन्ट गेट रिलक्टेन्ट हो, यस्तो पो भइहाल्छ
doctor Anil, you want to add something on this? भन्न चाहिँ पर्छ।
हो
भइहाल्छ होइन कि यो हुने चान्स छ होइन, र भइहाल्यो भने मेडिसिन स्टप गरेपछि केही दिनमा it will be reversible होइन। तर त्यो भन्ने बित्तिकै पिपल are so रिलक्टेन्ट.
हो, इन्डियामा होइन, यहाँ पनि चलाउँछन्, तर हामीले भन्दाखेरि चाहिँ पेसेन्टले चाहिँ युजली चाहिँ
तर इन्डियामा त चलाइरहेछ, फेरि धमाधम चलाइरहेछ अलिकति। टपिकलमा त चलाइरहेछौँ। टपिकलमा त अब हेयर लस आयो भने त्यो एन्ड्रोजेनेटिक एलोपेसियाको लागि फर्स्ट लाइन हो मिनोक्सिडिल र फिनेस्टेराइडको, मेल पेसेन्टलाई त्यो चलाउने नै हो।
साइड इफेक्ट्स अब भयो भने स्टप गरिदियो, यो ब्याक।
होइन, त्यो टपिकलमा त्यस्तो छैन टपिक।
टपिकलको त त्यस्तो छैन, टपिकलमा छैन।
ओके, मिथहरू होइन, जानुभन्दा अगाडि मिथहरू होइन, जुन चाहिँ अब हरेक दिन यो समस्या आउँछ तर यो त अरे बाबा यसले केही हुँदैन भन्ने कुरा चाहिँ होइन, केही मिथहरू छन् यो जे जस्तो खाले डिजिजमा पनि हुनसक्छ होइन, स्किन रिलेटेड, अब it's the largest organ होइन, जुन कुरा चाहिँ हजुरहरूलाई नै फिल हुन्छ कि लाइक पेसेन्टले मेसेज गर्छ अथवा पेसेन्ट आफै भेट्न आउँदाखेरि चाहिँ ए बाबा यो केही हुँदैन, यो नर्मल हो, युल बी फाइन, यस्तो केही कुराहरू छ जुन कुरा चाहिँ हजुरहरूलाई सेयरै गर्नु मन छ?
अब यस्तोमा चाहिँ धेरै चाहिँ कतिपयजना ओल्ड एज भनौँ, त्यो जनै खटिरामा भन्ने हुन्छ क्या बेसिकली होइन, त्यो के के बनाएर आउने, कलर गर्ने, बाघ बनाउने, यो बनाउने होइन, त्यो गर्दाखेरि यो साइड सर्दैन कि अर्को साइड पुरै जिउमा सर्ने हो कि भनेर के हजुरलाई थाहा छ कि छैन, त्यो जनै खटिरा बाघहरू बनाउने, कलर गर्ने, त्यो अर्को साइड सर्दै सर्दैन, चाहे बाघ बनाए पनि नबनाए पनि होइन, त्यसको आफ्नो लोकल एरियामा त्यही हुने हो। त्यो भएर त्यसको लागि घरमै के के गरेर आउनुहुन्छ त्यो चाहिँ नगरिकन बरु सक्दो चाँडो आउने बित्तिकै हर्पिस जोस्टर हो, आउने बित्तिकै हजुरले चाहिँ डक्टर, स्किन डक्टरलाई भेटेर मेडिसिन लिनुभयो भने लङ टर्म साइड इफेक्टबाट बच्न सकिन्छ। किनभने यसले यो जुन जनै खटिरहेछ यो चाहिँ नर्भलाई ड्यामेज गर्छ, त्यसले गर्दा चाहिँ क्रोनिक पेनहरू हुने, त्यहाँ इचिङ बर्निङ सेन्सेसन भइराख्ने हुने हुन्छ। त्यो भएर यो बाघ बनाउनु सट्टा तुरुन्तै डर्मेटोलोजिस्टलाई भेटेर अनि त्यसको मेडिसिन सुरु गऱ्यो भने फर्दर नर्भको इन्फ्लामेसन ड्यामेज कम भएर पोस्ट हर्पेटिक जुन साइड इफेक्ट हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
यो हर्पिस जोस्टरको कुरा उहाँले निकालिहाल्नु भयो। यो चाहिँ पेन्डेमिकको बेला होइन, कोभिड पेन्डेमिकको बेला मैले यसको एउटा भिडियो नै बनाएको थिएँ कि मैले हालेको छु त्यसको बारेमा पुरा बोलेर के, लाइक त्यही अवेरनेस नपुगेको देखेर, किनकि स्ट्रेस पनि एउटा मेजर फ्याक्टर हो कि। अब युजली यो अलिकति इम्युनिटी कम भएको व्यक्तिहरूमा हुने समस्या हो कि, तर अहिले त यङहरूमा पनि एकदम देखिन्छ कि त्यो स्ट्रेस फ्याक्टर हो। उतिखेर त अब सबैजना everybody was going through such a stressful condition नि त। अनि यति फ्रिक्वेन्टली हेरिरहेको थिएँ कि मैले हर्पिस जोस्टर एकदम यङ पेसेन्टहरूमा। अब त्यही अवेरनेस पुगेको छैन, त्यही बाघ बनाउने हाम्रोमा अब सबै भाइरल इन्फेक्सनमा एन्टिभाइरल चलाइहालिँदैन नि त, तर हर्पिस जोस्टर एउटा यस्तो भाइरल इन्फेक्सन हो जसमा जति छिटो हामीले एन्टिभाइरल सुरु गर्यो त्यति छिटो हामीले त्यो डिजिजको प्रोग्रेसनलाई हल्ट गर्न सक्छ कि होइन। अनि उतिखेर त्यो अवेरनेस नपुगेको देखेर मैले बनाएको थिएँ कि एउटा अवेरनेस भिडियो, यस्तो यस्तो हुन्छ, यो भयो भने आउनु होइन। किनभने सुरुमा त अब मान्छेलाई थाहा पनि हुँदैन नि त यो जनै खटेरा हो होइन। सुरुमा त अब केहीले टोकेर, यस्तो किराले टोकेर केही भएर एलर्जी भयो होला भनेर 2-4 दिन त त्यतिकै निकालिदिन्छन्। अनि कसैले जसले अनि कतिजनाले जनै खटेरा भयो भनेर पनि आउँछन्, तर आउनुभन्दा अगाडि उनीहरूले त्यही होम रेमेडीहरू यस्तो यो के के गरेका हुन्छन् होइन।
बाघ बनाइसकेको हुन्छ।
खासमा त्यसमा एन्टिभाइरल सुरु गरिहाल्नुपर्छ कि सुरुमै, त्यो भयो भने एकदमै हेल्पफुल हुन्छ।
हजुरले एउटा शब्द प्रयोग गर्नुभयो which I really love होइन, इम्युनिटी बुस्ट गर्नको लागि र स्किनलाई मात्र होइन ओभरअल बडी त छँदैछ, स्पेसली स्किनलाई टार्गेट गरेर चाहिँ के के कुरा चाहिँ गर्न सकिन्छ होला?
हेल्दी डाइट एकदमै इम्पोर्टेन्ट, हेल्दी लाइफस्टाइल भन्छु म। हेल्दी डाइट, हेल्दी लाइफस्टाइलमा तपाईँको डाइट पनि आउँछ, एक्सर्साइज हुनु पऱ्यो, स्लिप एकदमै, र रुटिन स्किन केयर। स्किनलाई फोकस गर्ने हो भने रुटिन स्किन केयर एकदमै जरुरी छ। अब यो ट्रिटमेन्टहरू गर्ने, यो गर्ने, त्यो गर्ने त अब सेकेन्ड्री हो होइन, तर इनिसियली त हेल्दी लाइफस्टाइल त चाहिन्छै चाहिन्छ। स्ट्रेस फ्री, अब स्ट्रेस भन्ने कुरा कसैले रहरले त लिँदैन नि, तर डिस्ट्रेसिङ एक्टिभिटीहरू गर्न सक्यो नि त, जुन हामीले मेडिटेसन, योगा पहिलादेखि सुनिरहेको छ, अहिले पनि मान्छेले गरिरहेको छ, it helps. यसको तपाईँले कस्तो हुन्छ भने यो प्रक्रियाहरू गर्दाखेरि तपाईँले रिजल्ट इन्स्टेन्ट हेर्दैन कि, तर we know यसले केही न केही राम्रो गरिरहेछ, यो त गर्नै पर्छ कि। अब लाइक उहाँ पनि त यति गरिरहनु भएको छ, but still he's going gym नि त, वर्कआउट त गर्नु पऱ्यो नि त।
Taking protein powder.
Diet कति एकदम उ गरेर खानुहुन्छ, एकदमै कन्सियस हुनुहुन्छ। लाइक अब सबै ट्रिटमेन्ट लिइरहनु भएको छ, बुटक्स हाल्नुहुन्छ, सबै गर्नुहुन्छ, तर त्यो त छुट्टै पार्ट हो नि त, त्यो त गरिदिनु पऱ्यो नि त, त्यो त गर्नै पर्छ। रुटिन स्किन केयर मैले नगरे पनि उहाँले त गर्नै हुन्छ, एकदम एकदम कन्सियस हुनुहुन्छ कि राति नगरिकन त सुत्ने कुनै दिनै हुँदैन उहाँको।
एक्सर्साइज जानु, एक्सर्साइज गर्नु पऱ्यो। डक्टर अनिल स्पेसली के एड गर्नु मन छ यसमा?
हो, यो मेन त हेल्दी लाइफस्टाइल नै हो जति जे गरे पनि, किन भनेपछि अब कसैको स्ट्रेस नहुने भन्ने हुँदैन। अब मेरैमा भन्यो भने बिहान गएदेखि त्यही क्लिनिकको पेसेन्ट, स्टाफ, त्यसपछि क्लिनिकको के के हेर्नुपर्ने छ हेरौँ, यता हेरौँ उता हेरौँ, त्यो स्ट्रेस भइहाल्छ आफ्नो काममा गर्दाखेरि नि। त्यसलाई रिल्याक्स गर्ने भनेकै त्यही स्लिप एकदमै मेन भनेको 7 to 8 hours sleep गऱ्यो भने धेरै नै रिल्याक्स हुन्छ पुरै मेन्टल हेल्थदेखि एभ्रिथिङ सिस्टम। अहिले त झन् कुन रिसर्च अस्ति हेरेको थिएँ मैले, हेरेको थिएँ, the लङ्गर you sleep, जति बढी सुत्यो त्यति बाँच्न, त्यति बढी बाँचिन्छ,
त्यति लामो बाँच्छ भनेर।
लाइफ प्रोलङ।
बाँचिन्छ भनेर त्यो पनि आइसकेको छ। भनेपछि त त्यो पहिला मान्छेले भन्छ नि, ए 4 घन्टा सुत्यो पुग्छ, 5 घन्टा पनि, त्यस्तो हुँदै हुँदैन नि। स्लिप चाहिँ एकदमै
स्लिप त अहिलेको टाइममा यो मोबाइलले गर्दा पनि डिस्टर्ब भएको छ कि सुत्ने बेलामा मोबाइल नचलाउने व्यक्ति त मलाई लाग्छ कोही छँदै छैन।
यस्तो हो,
र मोबाइल एकचोटि चलाउन थालेपछि त्यो टिकटक खोलेपछि त कहाँ एक घन्टा कहाँ हराउँछ थाहा नै हुँदैन कि।
हो,
लिटरली त आफूलाई माइन्ड एकदम मेकअप गरेर म चलाउँदैन भनेर नचलाएर बस्यो भने सकिन्छ, खोल्यो भने ल एकछिन हेर्छु भनेर एकछिन त हुँदै हुँदैन, त्यो एक घन्टा त एकछिन जस्तै जाँदो रहेछ कि। अनि त्यहाँ त एक घन्टा त तपाईँको सुत्ने टाइम त त्यहीँ गयो नि त, किनकि उठ्ने टाइम त तपाईँको फिक्स छ, उठ्नै पऱ्यो त्यो बेलामा त। भनेपछि हामीले सुत्ने टाइम कम्प्रोमाइज गरिरहेछ नि त। त्यो चाहिँ एकदम आफूले डिटरमाइन्ड भएर मोबाइल टाढै राखेर आउनुपर्छ।
यो आफ्नै प्रब्लम जस्तो लागिरहेछ हो, आफ्नै प्रब्लम जस्तो
होइन,
होइन साँच्ची हो, त्यो हुन्छ, त्यो
लागिरहेछ हो।
सबैको
सबैजनासँग भइरहेछ कि त्यो, किनकि मोबाइल बेड साइडमा लिएर सुत्यो, त्यो भाइब्रेसनमा राख्यो भने टिङ टिङ गर्छ, त्यो आफूलाई टेम्पटेसन भइहाल्छ के हेरौँ, त्यो एकछिन हुँदैन कि, त्यो एक घन्टा जान्छ त्यहाँ।
हो के रहेछ
त्यो र मोबाइललाई कहीँ टाढै छोडेर अनि बेडमा आएर सुत्नु पर्दो रहेछ। साँच्ची हो, त्यो गर्नुपर्छ कि।
त्यो त हाम्रो मात्र होइन, मैले हेरेको बच्चाहरूको पनि त्यही छ।
सबै
मैले आफ्नो छोरालाई भन्छु, उसले मोबाइल दियो भने हेरे हेरे गरिदिन्छ होइन, मोबाइल हातबाट उठ्ने बित्तिकै सुतिहाल्छ। त्यो
यङ साथीहरूलाई पनि स्पेसली, अफकोर्स हामीलाई पनि त्यही नै हो, सबैले त्यो होइन। मैले थोरै यङ मान्छे, यङ भाइ बहिनीहरूको लागि सोधेँ होइन, जस्तै अडोलेसेन्स टाइममा, टिनेज टाइममा एकदमै धेरै प्रब्लम हुन्छ नि त होइन, लाइक फेसियल हिसाबले होइन। मलाई याद छ मेरो पिम्पल आएको होइन, त्यो कुराहरू चाहिँ स्पेसली यङ साथीहरूलाई चाहिँ के भन्नु मन छ, यङ भाइ बहिनीहरूलाई कि जसले सुनिरहेछन् नि होइन?
होइन, पिम्पल चाहिँ एकदम कमन हो यङमा होइन, प्रायः सबैलाई हुन्छ, कसैलाई धेरै कसैलाई थोरै त्यो हुने हो, कसैलाई एकदम एग्रेसिभ हुन्छ, कसैलाई कति हुन्छ, अझ केटालाई अझ बढी एग्रेसिभ हुन्छ भयो भने त्यो भएपछि डक्टरलाई चाहिँ, डर्मेटोलोजिस्टलाई चाहिँ प्लिज भेट्नुहोस्। किन भन्दाखेरि हुन्छ आफै जान्छ, घरमा भन्छ, फ्यामिलीले भन्छ, साथीले भन्छ, आफै जान्छ, तर आफै गयो भने दाग बस्ने चान्स हुन्छ नि त, पर्मानेन्ट स्कार खाल्टो बस्यो भने त भएन, किनभने त्यसलाई त बेसिक केयर होइन भने अलिक ट्रिटमेन्ट गरेर ठिक गर्न सकिने हो नि त। अहिले मेरो हेऱ्यो भने यो कुमारीपाटी एरियाको जति पनि कलेज छ, कलेज एरियै पऱ्यो, सबै कलेजकोले सबैले चिन्छ, सबै आउँछन्, किन एउटा ठिक भयो भने त्यो क्लासको सबै आउनुहुन्छ होइन, किनभने ए कसरी कसरी ठिक भयो भनेर आउने त हो नि।
सबै भाइ बहिनीहरू।
त्यो हिसाबले त्यो चाहिँ ट्रिटमेन्ट गरेकै राम्रो हो। अनि बेसिक केयर गरेर त्यसलाई ट्रिटमेन्ट गऱ्यो भने पोस्ट इन्फ्लामेटरी हाइप जुन कालो दाग बस्छ, खाल्टो बस्छ, त्यसलाई त हटाउन सक्यो नि त होइन। त्यो सधैँको लागि खाल्टो बस्नुभन्दा त बरु आएर ट्रिटमेन्ट गरेर सधैँको लागि राम्रो बस्नु राम्रो भयो।
एज ग्रुप के छ हजुरहरूकोमा आउने? मैले यसो बुझ्दाखेरि त अब 18 सबैजना।
पेरिप्युबर्टल एक्नेको जुन हामीले कुरा गर्यौँ, पेरिप्युबर्टल एक्ने हजुरले सुन्नु भएको छ कि त्यो भनेको जब एउटा प्युबर्टी अटेन्ड गर्ने बेला हुन्छ नि, फिमेलहरू जब मेन्स्ट्रुएसनको बेला हुन्छ त्यो टाइममा नै आउँछ क्या एक्ने। अनि त्यो भनेको त 9 years, 10 years, 11 years, as early as that year हुन्छ नि त। भनेपछि त टाइम त त्यहाँदेखि नै सुरु गर्नु पऱ्यो नि त होइन। अनि अर्को एउटा कुरा मैले अवेरनेस नपुगेको के पनि हेरेँ, लाइक अब रुटिन स्किन केयरमा जुन हामीले फेस क्लिन्जर, मोइस्चराइजर, सनस्क्रिन दिन्छौँ, यसको लागि त you don't have to wait for a certain age नि त। अब हामीले बुटक्स फिलरको, लेजरको कुरा गर्दा पो यो एजबाट स्टार्ट गर्ने भन्ने हुन्छ, तर रुटिन स्किन केयर त एज अर्ली एज पोसिबल भन्ने कुरा छ नि त, त्यो पनि अझ पनि अवेरनेस छैन।
कति उमेर एउटा गिभर चाहिँ?
लाइक हामीले अब न्यु बोर्नलाई हामीले मोइस्चराइजर लाउँदैन त, लाउँछ नि, ओइल लाउँदैन, लाउँछ नि होइन, चाहिन्छ नि त्यो त राइट फ्रम the beginning चाहिन्छ नि।
ड्राइभर
अझ टिनेज पुगिसकेपछि पिम्पल आउन थालेपछि त it becomes more important, घाममा धेरै एक्सपोज भइरहेछ, आउटडोर एक्टिभिटीहरू छ। लाइक त्यति यङ बच्चाहरूलाई, टिनेज भनौँ न, बच्चालाई लिएर जब पेरेन्ट्सहरू एकम्पनी गरेर आउनुहुन्छ नि, अनि हामीले अब मेडिसिनको सँगसँगै रुटिन स्किन केयर त दिनु पऱ्यो, किन मेडिसिन त एउटा सर्टेन टाइमको लागि हो नि त, रुटिन स्किन केयर त सधैँ गरिदिनु पऱ्यो नि त। अनि उनीहरूको क्वेसन के हुन्छ, यो कहिलेसम्म युज गर्ने, यो सधैँ युज गर्ने, यति धेरै औषधिहरू सधैँ लाउने भन्नुहुन्छ। अरे बाबा यो औषधि होइन। अनि त्यो पनि अझ पनि सोच्नुहुन्छ कि
सनस्क्रिन कहिलेबाट लाउन थाल्ने हो बच्चालाई?
सनस्क्रिन नर्मली हाम्रो एसियन कन्ट्रीमा त हामीले 2 इयर्सदेखि भन्छौँ होइन।
2 वर्षको बच्चापछि?
आउटडोर जान थालेपछि चाहिँ लगाउँदा चाहिँ केही पनि फरक पर्दैन होइन भने
ए हो र भने ओके, सी यहाँ म पनि त्यस्तै खाले पेरेन्ट हो।
अनि कतिजनालाई इभन एडल्टहरूलाई पनि मोइस्चराइजर सनस्क्रिन दियो भने कहिलेसम्म लाउने भन्छन्। अनि मैले त अहिले दाँत माझ्दाखेरि दाँत माझ्नको लागि टुथपेस्ट कहिलेसम्म युज गर्नुहुन्छ, and then they get the concept के।
सो बेसिकली यो चाहिँ मलाई पनि युनिक भयो, 2-3 वर्षदेखि नै स्कुल जान थालेदेखि नै सनस्क्रिन चाहिँ एउटा एटलिस्ट।
आउटडोर एक्टिभिटी सुरु हुन थालेपछि अब यस्तो छ यसमा, किन भन्दाखेरि चाहिँ मैले त पिएचडी गर्दाखेरि रिसर्चै गरेँ यसमा, जस्तो मुसाहरूलाई राखेर एउटालाई चाहिँ नर्मली हाम्रो त अब त्यो पिएचडीमा रिसर्च ल्याबमै हो, मुसैसँग खेलेको हो होइन, तिनीहरू एउटा ल्याबमा मुसालाई चाहिँ अब 2 मिनट होइन 30 सेकेन्ड सायद युभी एक्सपोज गराउने, 30 सेकेन्ड मुसा यो ग्रुप एउटा ग्रुपलाई 30 सेकेन्ड चाहिँ एक्सपोज गराउने, अर्को ग्रुपलाई चाहिँ नगराउने घाम युभी रेज गराउँदाखेरि हामीले 3 महिनामा हेऱ्यो भने जो युभी रेज एक्सपोजर भएको छ, रिङ्कल परेको चक्रक्क भएको मुसा भइहाल्यो होइन। अनि सर्टेन टाइममा अझ UV rays exposure skin cancer आउनु थाल्यो, किनभने तिनीहरूमा त्यति मेलानिन वाइट ग्रुपको मुसाहरू भएको हुनाले, प्रोटेक्टिभ फ्याक्टर नभएको हुनाले। अर्कोलाई चाहिँ भित्र इन्डोरै छ भन्दाखेरि क्लियर कट डिफ्रेन्स देखिन्छ युभी रेजले कतिको हानि गर्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। अनि एउटा सर्टेन मुसालाई चाहिँ अब अर्को ग्रुपमा नै हामीले के गर्ने, डाइट्रीको पनि हेर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ एउटा ग्रुपमा चाहिँ मुसा टन्नै छ, उनीहरूलाई खाना हालेको हालै छ, खाएको खाए होइन जतिखेर भयो, एउटालाई चाहिँ रिस्ट्रिक्ट सर्टेन टाइममा दियो अनि त्यतिले मात्र दियो। हेर्दाखेरि दुईजना ग्रुपको हेर्दाखेरि यिनीहरू बढी एक्टिभ, जो कम रेस्ट्रिक्टेड डाइटमा छ एक्टिभ हेल्दी त्यो भयो भन्दाखेरि अर्को चाहिँ एजिङ पनि चाँडै भयो अनि अलिकति इनएक्टिभ पनि भयो भन्दाखेरि त्यो भएर डाइटको पनि र घामको त्यति स्किनको लागि चाहिँ त्यति युभी रेजको हार्मफुल छ भन्ने कुरा। र
अनि एउटा राम्रो कुरा के छ भन्दाखेरि हाम्रो पपुलेसनमा चाहिँ skin cancer is not that common होइन। व्हाइट स्किन पिपलले त स्किन क्यान्सर प्रिभेन्ट गर्नलाई पनि त सनस्क्रिन एकदमै कन्सियस भएर लाउँछन् नि। हाम्रोमा स्किन क्यान्सर त्यति कमन छैन, बट युभी रेजले अरू अरू ड्यामेज गरिरहेको छैन। फर इक्जाम्पल एजिङ, एजिङ भनेको त एकदमै एन्टाई एजिङको हामीले यति धेरै जुन कुरा गरिरहेछ, युभी रेजले यो एजिङको प्रोसेसलाई स्पिडअप गर्छ के होइन, छिटो एजिङ गराउँछ, अर्ली एजिङ गराउँछ। त्योबाट त जोगिनु छ नि त हामीलाई त। रिङ्कल्स त मन पर्दैन, पोतो आउने, हामी त एकदम पोतो आउने प्रोन भएको स्किन हो नि त हाम्रो। त्यो सबै प्रिभेन्सन त हामी सबैलाई चाहिन्छ। त्यही भएर सनस्क्रिन is equally important. यो होइन कि हाम्रोमा प्रोटेक्सन छ, स्किन क्यान्सर हुँदैन, हामी नलाए हुन्छ भन्ने छैन, त्यो हामीले पनि लगाउनुपर्छ।
त्यो भएर म के भन्छु भने धेरै प्रोडक्ट ए कति 7 skin care routine, 10 skin care routine केही गर्नु पर्दैन कि, बेसिक तिनवटा मात्र क्लिन्स गर्ने, किनभने दिनभरिको डस्टहरू हुन्छ, त्यसलाई क्लिन्स गर्ने, हाइड्रेट गर्नलाई मोइस्चराइजर लगाउने, अनि बाहिर निस्क्यो भने सनस्क्रिन लगाउने, बिहान सन, त्यो तिनवटा गऱ्यो भने बेसिक त्यो चाहिँ इनफ हुन्छ।
तिनवटा। अनि 20s पछि चाहिँ एउटा सेरम एड गरिदिने।
20s पछि होइन, 30sमा के गर्ने अब? अब त सिधै बोटक्स फिलरतिर सुरु गर्ने अब त स्ट्रेट।
सेरममा पनि धेरै किसिमको सेरम हुन्छ नि त। 30s पछि चाहिँ रेटिनल बेस्ड केही एड गर्नु पर्यो, सेरम, क्रिम, समथिङ एन्टाई एजिङको लागि।
मेरो आज दिन बनाइसक्नु भएको छ डक्टर उमाले होइन। सुरु आउने बित्तिकै यो म भनिदिन्छु, तिमीलाई त कस्तो बोटक्स हालिदिनु मन लाग्यो भन्ने के अरे फिलर कि कुन चाहिँ रे मेरो?
होइन, फर्स्ट बोटक्सबाट स्टार्ट गर्नु पर्यो।
मेरोमा के के गर्नुपर्छ डक्टर उमा? अब के कहाँ छ, म 37 पुगेँ, के के बाँकी छ मेरो?
सबभन्दा त बोटक्स हेर्नु न, यो लाइन कस्तो बसिसकेको छ नि त हजुरको
हो फरहेडमा
ए हो र,
फ्रन्टालिस।
मेरो हेर्नु Botox
ओके, त्यहाँ के Botox?
Botox हो
Like you are almost same age नि त होइन।
ओ
इनफ्याक्ट उहाँ चाहिँ बढी हो, उहाँ बढी हुनुहुन्छ, तर
म बढी भयो नि,
ओहो, जिरो छ।
रिङ्कल्स हेर्नु त हजुरकोमा कति धेरै देखिन्छ।
फरहेड पुरा टाइट देखियो होला।
If I had a beautiful wife like you, Dr. Uma, म पनि ढुक्क हुन्थेँ नि होइन, स्ट्रेस फ्री होइन त, त्यही होइन।
हो
कहाँमा स्ट्रेस फ्री हुनुहुन्छ त, उहाँलाई त झन् धेरै टेन्सन छ।
बल्ल म कतै न कतैबाट केही न केही जिन्दगीमा सुरु गरेँ भने अहिलेको लागि I'm happy with के अरे म सिरम अनि त्यसपछि मोइस्चराइजर होइन,
बेसिक केयर सनस्क्रिन।
सनस्क्रिन
सनस्क्रिन है त, यो तिनवटा भयो भने I'm good होइन। No, perfect, thank you so much for your time. यो पहिलोचोटि बोलाएँ मैले, तर म सेपरेटली पनि डेफिनेटली म फ्युचरमा पनि बोलाउँछु। I hope I get more of your time. मैले बुझिसकेको छु कति 11 बजे त्यहाँ कोही न कोही पेसेन्ट कुरिरह होला होइन। एनिथिङ स्पेसिफिक कसैलाई केही भन्नु मन छ अथवा एनिथिङ स्पेसिफिक मेरो लिसनर्सहरूलाई भन्नु मन छ भने डक्टरमा?
अघि कुरा निकालेकै कुरा हो होइन, रुटिन स्किन केयर सबैजनाले फलो गरिदिनु होला। केही प्रब्लम छ भने डक्टरकोमा पर्सनली भिजिट गर्न सक्नुहुन्न भने हामी सोसियल मिडियामा we are very available doctors, एकदम इजी एक्सेस होइन। Any time you can catch us on Instagram, WhatsApp. मेरो त नम्बरै राखेको छ सबैतिर जताततै होइन। त्यो गरिदिनुहोस्, गरिदिएपछि अब हजुरले हामीलाई एप्रोच गरे पो हामीले हेल्प गर्छौँ। अब कहिलेकाहीँ इमिडिएटली हामीले रेस्पोन्स गर्न सक्दैनौँ होला होइन, तर whenever we are free होइन, हामी गर्छौँ, पक्कै पनि गर्छौँ होइन।
No.
अनि नयाँ नयाँ कुराहरू जसरी हामीले एडप्ट गर्दै आएका छौँ त्यसरी फ्युचरमा गर्छौँ, हाम्रो पनि सर्भिस दिने होइन, अझ पनि फेमस हुने होइन, किनकि सर्भिस दिएर हाम्रो पनि त केही छ नि त, हामीले पनि त पाइरहेछौँ नि त, अरूको लागि मात्रै गरेको होइन नि त होइन, हो किन भन्नु न, यो त गिभ एन्ड टेक हो नि त होइन।
Oh.
हामी गरिरहेछौँ र गर्छौँ अझ पनि होइन, त्यही हो। Thank you.
No, perfect. Dr. Anil, anything specific?
होइन, अब हाम्रो चाहिँ के छ भन्दाखेरि यति राम्रो सर्भिस दिइरहेको छौँ इन्टरनेसनल लेभलको। अहिले भन्यो भने बेसिक केयर त उसले भनिहाल्यो, सबैले गर्नु नै पर्छ, त्यो गर्नु पनि हुन्छ। अब बिस्तारै सुन्यो भने नगरेकोले नै अझ गर्नुहुन्छ। प्लस सर्भिसको तुलनामा एकदम इन्टरनेसनल लेभलको सबै सर्भिसहरू छ। अनि अहिले त हजुरले हेऱ्यो, हजुरले टर्की भन्नुभयो, इन्डिया, टर्की, ब्याङ्कक, कोरिया जाने इभन क्लाइन्टहरू मेरोमा छन्। लिटरली यहाँ जान्थ्यो डक्टर, यति खर्च हुन्थ्यो फ्लाइटको, यति यति हुन्थ्यो, यहाँ आएर हजुरले यति राम्रो सर्भिस दिनुभएको छ, अझ त्यहाँभन्दा बेटर छ आउटकम भनेर भन्नुभएको छ। त्यो भएर विदेश जान चाहिँ खासै पर्दैन एस्थेटिक ट्रिटमेन्टको लागि मलाई भन्छु। सर्जरीको लागि पनि अब होला, आफ्नो आफ्नो कोही राम्रो हुनुहुन्छ होला, तर एन्टी एजिङ ट्रिटमेन्टमा भनौँ, त्यसपछि यो Botox, filler, face lifting, thread lifting यिनीहरूमा चाहिँ बाहिर जानु पर्दैन।
नेपालमा it's possible, होइन?
नेपालमा एकदम एकदम, किनभने म कोरिया, थाइल्यान्ड सबैतिर हेरेर त्यहीँको डक्टरहरूसँग ट्रेनिङ लिएर सबै गरेर त्यहीँ गरेर आएको हो। त्यो भएर त्यसमा चाहिँ बाहिर त्यस्तो केही गर्नु पर्दैन।
No, this is perfect. म लास्टमा भन्छु न होइन, डक्टर अनिललाई स्पेसली होइन, thank you so much for helping me होइन। मैले यस्तो यस्तो Weird text चितवनबाट भए डक्टर साहब मेरो साथी के भयो, यसको मुखभरि एलर्जी आएको छ भनेदेखि लिएर होइन, यस्तो कपिङ गरेर बर्बाद बनाएर आउँदाखेरि पनि होइन, you always help me होइन।
You are welcome.
एज अ हामी वे गुड फ्रेन्ड्स होइन? र thank you so much, यो त लाइफ लङै रहन्छ। Doctor Uma, it's so pleasure to have you as well.
Thank you.
र भ्यालेन्टाइन विकेन्ड छ होइन, प्लिज दुईजनालाई र बाबुलाई पनि होइन, एकदम have oh they all good catch.
यो त कति 3-4 वर्ष अगाडिको।
4 वर्ष अगाडि। नाम के अरे?
इवान।
इवान होइन?
4 होइन कहाँ, यो 6 इयर्स भइसक्यो, 2019 डिसेम्बरको रहेछ।
6 इयर्स अगो होइन, अहिले त ठुलो भइसक्यो होइन। Alright, he's gonna remember this. Alright, thank you so much for your time. Thank you very much.
Thank you for having us.
Perfect.